हेल्थ रिसोर्ट छ अहिले चाहिँ, हेल्थ रिसोर्ट।
ए ए ए के हुन्छ त्यसमा चाहिँ, के फरक त्यसमा चाहिँ?
त्यसमा हेल्थ रिसोर्ट भनेको हल्का प्राकृतिक चिकित्सा भन्दा हल्का फरक ढङ्गले हामीले चाहिँ नेपालको फर्स्ट हेल्थ रिसोर्ट किन नखोल्ने? विडम्बना कस्तो भयो भने त्यो हेल्थ रिसोर्ट खोलेपछि नेपाली बिरामीले नै हस्पिटल भरियो कि फोरेनरहरूलाई सिट पाउन गाह्रो। अब जस्तै अमेरिकन टिम आउँदैछ, एउटा ग्रुप आउँदैछ पर्सि, मैले नेपालीलाई जबरजस्ती कतै सारेर उहाँहरूलाई एकोमोडेट गर्नुपर्ने हुन्छ, यस्तो छ अहिले।
त्यस्तो भिड छ।
कस्तो कस्तो रिमोट ठाउँमा मलाई हुर्काइयो भने त्यो इन्जेक्सन लगाउने मान्छे पनि हुन्थेन। अनि मुवाले चाहिँ होइन यो इन्जेक्सन यसरी तान्ने, यसरी गर्ने, गएर ऊ त्यो कुनामा गएर त्यो बाबुसँग गएर साइकलमा चढेर इन्जेक्सन लगाएर आइज भन्नुहुन्थ्यो। पहिलो इन्जेक्सन हुन त इलिगल हो होइन, पहिलो इन्जेक्सन मैले लगाउने बेला मेरो उमेर 7 वर्षको थियो
अबे
होइन।
कसलाई
त्यस्तो त्यस्तो रिमोट ठाउँमा बुवा मुवाले काम गर्नुभएको। एलोपेथिक हस्पिटल केही पनि होइन, त्यत्रो छ के 100-200 बेडको हस्पिटल छ हेर्नुहोस् है। अब एउटा गाउँभन्दा ठुलो हस्पिटल छ बेङ्गलोरमा होइन, बेङ्गलोरमा।
प्राकृतिक चिकित्सालय है।
अनि मलाई त इन्ट्रेस्टिङ लाग्यो, त्यहाँ हेर्दाखेरि पेसेन्ट पनि त्यस्तै छन् होइन, चापहरू पनि त्यस्तो छ। अनि ल त पढाउँ त भनेर अनि म चाहिँ त्यसरी म Rajiv Gandhi University of Health Sciences बेङ्गलोरको second batch हो। म राजीव गान्धीको फर्स्ट फोरेन स्टुडेन्ट हो।
कसरी उपचार हुन्छ हेल्थ रिसोर्ट भनेपछि होइन, कस्तो हुन्छ यो हेल्थ रिसोर्ट चाहिँ?
Getting you in align with the nature, ठ्याक्कै एलाइनमेन्ट मिल्यो भने हड्डी आफै जोडिन्छ।
सुन्दर।
मलाई यहाँ घाउ भयो, मैले गएर स्टिच गर्नै पर्ने त बाध्यता छैन नि, यसलाई सफा राख्यो भने पनि यो आफै ठिक हुन्छ त। मलाई ज्वरो आएको छ, शरीरले आफै ज्वरोसँग लड्छ, ज्वरो आफैमा शरीरकै रेस्पोन्स हो कुनै इन्फेक्सनप्रति। नेपालमा सर्पको टोकाइबाट मर्ने मध्ये केही व्यक्तिहरू चाहिँ विषय नभएको सर्पले टोक्दा पनि मर्छन्। यसलाई चाहिँ नोसिबो इफेक्ट भन्छ मोडर्न मेडिसिनले। यदि मलाई विश्वास छ यसले राम्रो गर्दैन भने त्यसले राम्रो गर्दै गर्दैन भन्नाले विश्वास पनि त मेडिसिन हो, फेथ मेडिसिन भन्छ नि। भाइ उसले पनि विश्वास गरिरहेको छैन, मेरो जिन्दगीमा पनि पहिलोपटक भइरहेछ होइन, हुन्छ नि होइन।
सरी, त्यस्तो पनि हुन्छ है? ओ
यो you need to keep your eyes open, you'll see miracles every day भन्छु कि म चाहिँ होइन।
वाउ, फेरि एकचोटि भनिदिनु।
त्यो
पोडकास्ट बिनु पोखरेलका साथमा।
प्रियजन नमस्कार, हजुरलाई सन्चो छ कि कुनै रोगले पीडित हुनुहुन्छ? के भएको छ? प्रेसर हाई, मधुमेह, पायल्स, डिप्रेसन या अरू कुनै? म यो किन सोधिरहेको छु भने नि, विश्वस्वाथ्य संगठनको तथ्य अनुसार अहिले संसारभर 95% मान्छे मृत्यु अघि नै मृत्यु हुने रोगहरू शरीरमा लिएर हिँडिरहेका छन्। कति भने? 95%। त्यसैले तपाई हामी रोगबाट बाहिर हुने त कुरै भएन, किनकि त्यो 95% भनेको 20 जनामा 1 जना मान्छे मात्रै स्वस्थ छ, अथवा 100 जनामा 5 जना मान्छे मात्रै म स्वस्थ छु भन्न सक्ने अवस्थामा छ अहिले। अझ के भनिएको छ भने यो डेटा पनि, यो तथ्याङ्क पनि, यसको सङ्ख्या पनि अझै बढ्दो अवस्थामा छ। अर्थात् 100मा 100% मान्छे रोगी हुने अवस्थामा छन्। मतलब निरोगी समाजको कल्पनै गर्न नसकिनेतिर पो जाँदैछौँ त हामी। हुँदा हुँदा मान्छेभन्दा धेरै औषधि तयार भएका छन् यो बेला, तर पनि अझै सर्नै नसक्ने रोगहरूकै महामारी चाहिँ अहिले मान्छेले खपिरहेको छ, जुन एकदमै डरलाग्दो कुरा हो भनेर विश्वस्वाथ्य संगठनले भनिरहेको छ। जसका कारणहरू भनेर खोज्दा स्वास्थ्य सङ्गठनको अनुसार पहिलोमा जीवनशैली, दोस्रोमा वातावरणमा जे तयार छ त्यो वातावरणको प्रभाव, तेस्रोमा अनुवांशिक अर्थात् जन्मसिद्ध उसले लिएर आउने रोग, र चौथोमा मानसिक कारण भनिएको छ। र यी सबै कारण फेरि एकअर्कासँग मिल्दोजुल्दो छन्, एउटा भएका कारण अर्को, अर्को भएको कारण अर्को पनि छन्। र यो सबैको गहिरोमा पुग्दा सबै कुरा गएर खानपान या जीवनशैलीसँग गएर ठोकिन्छ। अझ विश्वस्वाथ्य संगठन भन्छ 4 करोड 10 लाख मान्छे त नसर्ने रोगकै कारण मृत्यु हुन्छ हरेक वर्ष। त्यस्ता नसर्ने रोगहरूमा पहिलो रोग इस्केमिक हार्ट डिजिज भनिएको छ, जसका कारण 2021 मात्रै 91 लाख मान्छे यसैका कारण मृत्यु भए। हार्ट अट्याक, मधुमेह, क्यान्सर त भयो नै, त्योभन्दा पनि फरक आज त मानसिक पाइल्स जस्ता कुराहरूले पनि मान्छेको मृत्यु भइरहेको, जुन हाहाकारको रूपमा आज हामी महसुस गरिरहेका छौँ। अनि यता हाम्रा शास्त्र आयुर्वेदहरू त यी सबै रोगको प्रमुख कारण नै जीवनशैली र खानपान भएको बताइरहेका छन्, अथवा चिच्याएको कराएको आवाजमा ती शास्त्रहरू बोलिरहेका छन्। त्यसैले आज मृत्यु आफैसँग बोकेर हिँडिरहेको, प्रकृतिले नभएर आफैसँग उसले बोकेर हिँडिरहेको मान्छेको त्यो अवस्थामा रहेर केन्द्रित भएर आज हामीले पोडकास्ट गरेका छौँ। त्यसैले नि यो रोगी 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 र आफ्नै मृत्यु आफै निम्त्याइरहेको यो मान्छेको जीवनशैलीमा केन्द्रित भएर आज हामीले यो सम्यक संवाद गरेका छौँ या यही चिन्तनमा केन्द्रित भएर यो पोडकास्ट रेकर्ड गरिएको छ। मृत्युबाट जोगिन मृत्यु नै निम्त्याइरहेको मान्छेको स्वास्थ्यमा यो संवाद केन्द्रित छ। जुन विशेष संवादमा आज हामीसँग हुनुहुन्छ स्पार्क हेल्थ होम प्राकृतिक चिकित्सालय सतुङ्गलका प्रमुख चिकित्सक सुनिल पौडेल, जो अस्पतालमा मात्रै होइन सोसल मिडियासम्म पनि आएर बिना अपरेसन बिना औषधि कसरी स्वस्थ हुन सकिन्छ भनेर मान्छेहरूलाई झकझकाइरहनुहुन्छ, जगाइरहनु भएको हुनुहुन्छ। यसरी हर थकानमा पनि आफू सचेत भइराख्ने, किनकि स्वस्थ नै भएन भने त अनेक दौडधुप गरेर कमाएको पद प्रतिष्ठा सम्पत्ति सबै के काम। त्यसैले एक अनुरोध छ, शारीरिक र मानसिक रूपमा कसरी स्वस्थ हुने या आफ्नो स्वास्थ्यको आफै कसरी सुरक्षा गर्ने या जीवन उल्लास कसरी बनाउने भन्ने चिन्तनमै केन्द्रित भएर गरिएको यो पोडकास्ट हेर्नुहोस् र एक स्वस्थ जीवनमा प्रवेश गर्नुहोस्। डाक्टर साहब, यो सम्यक संवाद हो। सम्यक संवाद भनेको चाहिँ यो आग्रह पूर्वाग्रहभन्दा माथि उठेर अब एउटा हैन बोधमा पुगेको अवस्था। यो सम्यक संवादमा हजुरलाई हार्दिक स्वागत छ। धेरै धेरै धन्यवाद। कति व्यस्तको बिच आइसक्यो यहाँ भन्ने हजुरले यहाँ बसेर कल गरिरहँदा पनि थाहा हुन्छ। सुरुमा मसँग एउटा जिज्ञासा छ, त्यो जिज्ञासा मिटाएर अनि हामी संवादमा छिरौँ। यो आयुर्वेद र प्राकृतिक चिकित्सा दुई कुरा सुनिन्छ होइन। अब अहिले त मान्छेहरू प्राय एलोपेथीको दौडधुप, यो म के बखान गरौँ, इन्द्रको छेउमा स्वर्गको बयान म के गरौँ होइन, कस्तो दौडधुपमा हुनुहुन्छ मान्छेहरू होइन, शरीरको मनको अस्वस्थता अनि त्यो बेला कहाँबाट म होइन बाँचौँ भनेर कुदिरहनु भएको छ र तपाईँहरूसँग आइपुग्नुहुन्छ। यो आयुर्वेद र प्राकृतिक उपचार केन्द्रमा चाहिँ के फरक छ, के भिन्नता छ, के एकै हो, के हो यो?
सिस्टम अफ मेडिसिन हो। System of medicine, various system of medicine हुन्छन् होइन, थुप्रै सिस्टम अफ मेडिसिन छन्। त्योमध्ये दुइटैको ओरिजिन चाहिँ एउटा एउटै जस्तो हो। एउटा आयुर्वेद चिकित्सा शास्त्र भनेर आयुर्वेदिक मेडिसिन भयो, आयुर्वेदिक मेडिसिन एन्ड सर्जरी भयो। प्राकृतिक चिकित्सा भन्ने चाहिँ purely non surgical system of medicine हो। फेरि
सर्जरी के पनि हुँदैन आयुर्वेदमा, हुन्छ बरु, प्राकृतिक चिकित्सामा हुँदै हुँदैन,
हुन्छ, हुँदै हुँदैन। यो चाहिँ totally non surgical system of medicine भयो। अब ट्रेडिसनल डेफिनेसन हेर्दाखेरि मान्छेको शरीर चाहिँ यही ब्रह्माण्डका तत्त्वहरू होइन, जुन एलिमेन्ट्सहरूले बनिएको छ, त्यसैलाई राम्रो युटिलाइज र एउटा सामञ्जस्य, एउटा हार्मोनियस रूपमा ल्याउँदाखेरि मान्छे स्वस्थ हुनसक्छ भन्छ।
मिलेर बनाएको छ।
तर अहिले कुन चाहिँ सिस्टम अफ मेडिसिनले यो भन्दैन त होइन? सबै सिस्टम अफ मेडिसिनले यदि शरीरलाई प्रकृति अथवा नेचरको रिदम त्यो भाइब्रेसनमा ल्यायो भने त अटोमेटिक रोगहरू ठिक हुन्छ भन्छ। त्यही हो प्राकृतिक चिकित्सा। अब त्यसलाई यसका थुप्रै डेफिनेसनहरू छन्, डेफिनेसनतिर लाग्ने हो भने म भनिदिन सक्छु।
आयुर्वेदमा 70% जीवनशैली होइन कस्तो बनाउने भन्ने कुरा व्याख्या छ, 30% मात्रै कुन रोग लागिहाल्यो भने कुन जडीबुटी प्रयोग गर्ने भन्ने कुरा व्याख्या छ होइन। भनेको यो पनि एउटा प्राकृतिक चिकित्सा नै त भयो होइन, ओरिजिनालिटीमा
हो, प्राकृतिक चिकित्साको पार्ट पनि यो पनि प्राकृतिक चिकित्साको पार्टसँग मेल खान्छ।
त्यसैसँग सम्बन्धित छ। ओके, अब भनेपछि प्राकृतिक चिकित्सामा चाहिँ जस्तो एकजना म क्यान्सर को बिरामी भएँ, कहीँबाट रिपोर्ट आयो भनेर पुग्यो भने प्राकृतिक चिकित्सामा कसरी उपचार हुन्छ?
अब म क्यान्सरको चाहिँ उपचार गर्ने डक्टर भइनँ, तर हजुरले गुगल गर्नु हो भने मिराकल क्यान्सर सेन्टर भनेर छ साउथ इन्डियामा, प्राकृतिक चिकित्साबाट क्यान्सरको उपचार गरिरहेछ है त। एउटा साइन्टिस्ट छ, उसले प्राकृतिक सबै उपचारहरू चाहिँ प्राकृतिक चिकित्साबाट गर्छ।
कसरी हुँदो रहेछ, के गरिँदो रहेछ त्यसमा चाहिँ?
अब मेरो क्षेत्र मेरुदण्ड मात्रै पर्यो, मेरुदण्ड भइदिए भए म ढङ्गै भनिदिन्थेँ।
परेन। ए भनेको प्राकृतिक चिकित्सामा पनि हजुरको चाहिँ मेरुदण्ड मात्रै के
होइन, मैले चाहिँ स्पेसलाइज गर्दै आएको, आफूलाई खार्दै आएको चाहिँ मेरुदण्डमा भनौँ न।
गरेको चाहिँ मेरुदण्ड।
अहिले पिएचडी गरिरहेको पनि मेरुदण्ड, स्टडी गरिरहेको पनि मेरुदण्ड, इन्ट्रेस्ट अफ प्र्याक्टिस पनि मेरुदण्ड, पढेको पनि मेरुदण्ड, झन्डै झन्डै दिनमा 100 जना जति बिरामी हेर्ने पनि मेरुदण्ड।
ए
म मेरुदण्ड बाहेक प्रायः जसो आक्कल झुक्कल कसैलाई पहिला अब त्यो आफ्नो रिलेसनको भरमा बिरामी आउनुहुन्छ भने उहाँहरूलाई हेरिदिन्छु, होइन भने म प्रायः जसो दिनमा मेरुदण्ड बाहेक प्रायः जसो म चाहिँ 99% चाहिँ म मेरुदण्ड बाहेक अन्य केसहरू हेर्दिनँ।
भनेको म चाहिँ भन्दाखेरि अरू पनि हुनुहुन्छ धेरै हजुरको
प्राकृतिक चिकित्सा त होइन, प्राकृतिक चिकित्सामा थुप्रै छन्, हाम्रो हस्पिटलमा पनि छन् नि। हाम्रो हस्पिटलमा पनि डाक्टर चेतना हुनुहुन्छ, अन्य एलोपेथिक डक्टरहरू हुनुहुन्छ, एकुपङ्चरिस्ट हुनुहुन्छ, सबै हुनुहुन्छ नि। किन यो त इन्टिग्रेटिभ सिस्टम अफ मेडिसिन हामीले अपनाएको हो।
भनेको
हामी चाहिँ झन् झन् 30 years back integrative system of medicine लिएर नेपालमा हामीले चाहिँ फर्स्ट हस्पिटल खोलेका हौँ, फर्स्ट स्वास्थ्य केन्द्र भनौँ न। त्यो बेलामा त हस्पिटलको त कन्सेप्ट थिएन होला।
थिएन।
अनि त्यसपछि नर्सिङ होमको अवधारणामा गयौँ, अनि पहिले पछि चाहिँ हस्पिटल बनेको हो।
ए त्यो बेला त प्राकृतिक चिकित्सामा हस्पिटल हुन्छ भन्ने सोच्ने पनि थिएन होइन, मान्छे पत्याउँदैन पनि थियो।
थिएन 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 थियो, बिस्तारै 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 बढ्दै गइयो।
यो ठाउँमा आइपुग्यो। आज चाहिँ मान्छेले त्यो बेला बुझ्ने मान्छेले जतिखेर हजुरले होइन प्राकृतिक चिकित्सालय खोल्नुभयो, हजुरले चाहिँ प्राकृतिक चिकित्सा क्षेत्रमा यो विधा अध्ययन गर्नुभयो होइन?
होइन, म प्राकृतिक चिकित्सा अध्ययन गरेँ। अब हरि अङ्कलको कुरो गरिहाल्नु हो।
ए ए
हरि अङ्कल मेरो बुवा होइन, टिएन पथिक, अनि त्यसपछि सूर्यबहादुर कार्की, यहाँ दुई चारजना प्राकृतिक चिकित्सक हुनुहुन्थ्यो।
ए त्यसो हो।
अनि म चाहिँ 50 सालतिर, 49-50 सालतिर न्युरोसर्जन बन्ने ढुक्कका साथ म एउटा प्रिपरेसन गरिरहेको थिएँ।
ए
अनि उहाँहरूले मलाई चाहिँ ब्रेन वास गरेर नेचुरोपेथीमा पढाउनु भएको, पठाउनु भएको, पढाउनु भएको भनौँ न।
सुन्दर सुन्दर भनेपछि
अनि तर प्राकृतिक चिकित्सा गर्दै जाँदाखेरि मैले प्राकृतिक चिकित्सा सिद्धाइसकेपछि फेरि युकेतिर लागियो।
ए
अनि युकेमा त प्राकृतिक चिकित्सा केही अध्ययन गर्न पाइएन। अनि म चाहिँ as a complementary health practitioner चाहिँ पेन म्यानेजमेन्टमा छिरेँ, म चाहिँ फेरि आधुनिक चिकित्सातिर छिरेँ।
ए
अनि त्यसमा मैले 2 वर्ष मास्टर्स सिद्धाएँ, पोस्ट ग्रेजुएट डिप्लोमा 2 वर्ष युकेबाट, कार्डिफ युनिभर्सिटी, त्यो क्रिटिकल मेडिसिन र एनेस्थेसियामा को डिपार्टमेन्ट अन्तर्गत हो।
अमेरिकाबाट? ए युकेबाट, ओके।
त्यसपछि म त्यस्तै त्यस्तै मेरुदण्डकै प्र्याक्टिसमा छु।
ए
अब हुन त म पास भएदेखि नै मेरुदण्डको रोगहरू हेरिरहेको छु होइन।
हजुर,
इभन डक्टर बन्न भन्नाले यो बिएनवाइएस भन्छन्, प्राकृतिक चिकित्सक, रजिस्टर्ड प्राकृतिक चिकित्सक। त्योभन्दा अगाडि चाहिँ हरि अङ्कलले मलाई चाहिँ, हरिप्रसाद पोखरेल, हरि अङ्कल भन्छु म चाहिँ, उहाँले चाहिँ मलाई 3 वर्ष एनडी पनि गराउनु भएको।
के हो एनडी भने?
एनडी भनेको डक्टर इन नेचुरोपेथी भन्ने एउटा अहिले इलिगल डिग्री हो।
नेचर। ए किन किन इलिगल?
त्यो बेलामा त्यो बाहेक डिग्री नै थिएन त। त्यो मेडिकल युनिभर्सिटीले होइन नि त, एउटा इन्स्टिच्युटले गराउँथ्यो।
ए
एउटा गान्धी स्मारक निधि भनेर ठुलो प्राकृतिक चिकित्सा केन्द्र छ दिल्लीमा, त्यसले गराउँथ्यो।
ए
जुन बेलामा चाहिँ फर्मल युनिभर्सिटी मेडिकल एजुकेसन नेचुरोपेथीमा थिएन, त्यो बेलाको कुरो हो।
ए अहिले चाहिँ छ,
अहिले त इन्डियामा मात्रै 60वटा भन्दा बढी युनिभर्सिटीले बिएनवाइएस कोर्स अफर गरिरहेछ, 60भन्दा बढी युनिभर्सिटीले।
अहिले गराउँछन्। हामी आउँछौँ, हामी जरुर त्यसमा आउँछौँ होइन।
हजुर
भनेको यो आयुर्वेद चिकित्सासँग धेरै सम्बन्धित छ, नजिक छ, पूर्वीय दर्शनशास्त्रमा आधारित छन्, अध्ययनमा आधारित छन्।
छ। यो दुइटै पूर्वीय विज्ञानमा आधारित भए। तर अब नेचुरोपेथीमा मोडर्न सिस्टम अब किनकि पछि गएर त मान्छेले त बिर्सियो, बिर्सिसकेपछि पछि फेरि प्रादुर्भाव चाहिँ फेरि पश्चिमबाट आएको, जर्मनी, युएसए होइन, यताबाट फेरि अहिले नेचुरोपेथी आयो।
ए ए ए ए
त्यसपछि बल्ल कोर्स बन्यो हो नि त। यो कोर्स त रिसेन्ट हो नि। म नेपालको अब फर्स्ट भन्नु भनेको 2001 भन्दा अगाडि त रजिस्टर्ड, काउन्सिल रजिस्टर्ड नेचुरोप्याथ त नेपालमा थिएन नि त।
थिएन यहाँ। भनेको हजुर पहिलो रजिस्टर्ड डक्टर नेचुरोप्याथीको।
हो हो हजुर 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 ल ल।
सुन्दर सुन्दर। अब मलाई जिज्ञासा चाहिँ जस्तो हजुर त त्यो बेला जुन बेला तपाईँहरू पढ्दै हुनुहुन्थ्यो, अहिले पनि हेर्नु न डक्टर, मेडिकल डक्टर भनेपछि समाजमा होइन के बन्ने के बनाउने भनेर भन्यो भने डक्टर, इन्जिनियर होइन हुन्छ। अब अहिले पनि मान्छे नेपालमा अझै बाँकी छ होइन, नेचुरोप्याथीलाई बुझ्न अझै बाँकी छ। यस्तो बेलामा चाहिँ होइन प्राकृतिक उपचार भनेको मान्छेले पत्याउनै नसक्ने त्यो चिजमा, त्यो अध्ययनमा कसरी छिर्नुभयो, कसरी जानुभयो, अलि अलि विस्तृत सुनौँ न, किनभने के वातावरण थियो त्यो, उहाँहरूले के कसरी पढेर आउनुभयो, उहाँहरूले पनि पढेर आउने चाहिँ वातावरण कसरी मिल्यो र हजुर इन्फ्लुएन्स हुनुभयो, के छ यसमा?
हो, अब मलाई उहाँहरूले एनडी गराउनु भयो, 3 वर्ष एनडी हुन्थ्यो, यहीँ पढाइ हुन्थ्यो, हप्ताको एक दिन पढाइ हुन्थ्यो।
ए त्यस्तो चाहिँ ए
त्यसरी हामीले चाहिँ त्यो डक्टर अफ नेचुरोपेथी अथवा डिप्लोमा इन नेचुरोपेथी जे भए पनि त्यस्तो कोर्स पढाइ हुन्थ्यो।
ए
त्योभन्दा अगाडि चाहिँ डक्टर नेचुरोपेथीको डक्टर बन्ने भनेको एनडी डिग्री नै हुन्थ्यो, त्यो नै गोल्ड स्ट्यान्डर्ड थियो त्यो बेलाको होइन।
ए
त्यो बेलामा हामीले पढ्यौँ। त्योभन्दा अगाडि पनि म एसएलसी पास गरिसकेपछि मैले चाहिँ सानो आयुर्वेदिक हेल्थ वर्कर ट्रेनिङ लिएको थिएँ कि एउटा फ्रान्सबाट एउटा संस्था आएको थियो सिएफसिएफ भन्ने, त्यसले चाहिँ आयुर्वेदिक हेल्थ वर्कर ट्रेनिङ दिन्थ्यो।
ए ए अँ
अनि अहिलेका वरिष्ठ डाक्टर साहब हुनुहुन्छ डाक्टर सरिताहरू आयुर्वेदका, उहाँहरूको म प्रडक्ट हो।
ए
अनि हामीले आयुर्वेदिक डिस्पेन्सरीहरू टोखा, मातातीर्थ, पाटन यो थुप्रै ठाउँमा कुना कुना काप्चामा हामी चलाउँथ्यौँ।
ए
अनि त्यसपछि एनडी गरियो।
ए
अब बुवा एलोप्याथी, बुवा मुवा फेरि एलोप्याथिक ब्याकग्राउन्डको, अनि उहाँहरू आफ्नै रोग चाहिँ ठिक हुन सकेन कि उहाँहरूको आफ्नै रोग दुवैजनालाई चाहिँ अल्सरेट
ए ए एलोपेथिक दुइटै डक्टर हुनुहुन्थ्यो?
डक्टर होइन, बुवा चाहिँ त्यो बेलामा कम्पाउन्डर जस्तो हुनुहुन्थ्यो होइन, अनि मुवा चाहिँ नेपालको सिनियर मोस्ट नर्सेस मध्येको एउटा हो कि,
ए
वीर हस्पिटलको सेकेन्ड ब्याच भनौँ न। अनि त्यो अनि एकदम बिजी उहाँहरू
सुन्दर। भनेपछि स्वास्थ्य ब्याकग्राउन्ड्समै हुनुहुन्छ, परिवारकै हुनुहुन्थ्यो।
सबै सबै। अनि त्यसपछि म त्यही ब्याकग्राउन्डमा हुर्किने मौका पाएँ। अनि म जुन न्युरोसर्जन बन्ने धोकाका साथ बागबजार धाइरहेको थिएँ। अनि यता अङ्कलहरूले पनि ब्रेन वास त गरिरहनु भएको थियो, पहिलादेखि ग्रुमिङ त चलिरहेको थियो। अनि घरमा पनि आधी एलोप्याथी, आधी नेचुरोप्याथी, आधी योगा, आयुर्वेद, जडीबुटी सबै प्र्याक्टिस हुन्थ्यो होइन, घरको डिस्पेन्सरी हसमा पनि। अनि त्यो इन्टिग्रेटिभ वेमै मैहरू चाहिँ ब्रटअप भयो कि म हुर्किने नै वातावरण त्यस्तो भयो। कस्तो कस्तो रिमोट ठाउँमा मलाई हुर्काइयो भने त्यो इन्जेक्सन लगाउने मान्छे पनि हुन्थेन। अनि मुवाले चाहिँ होइन यो इन्जेक्सन यसरी तान्ने, यसरी गर्ने, गएर ऊ त्यो कुनामा गएर त्यो बाबुसँग गएर साइकलमा चढेर इन्जेक्सन लगाएर आइज भन्नुहुन्थ्यो। पहिलो इन्जेक्सन हुन त इलिगल हो होइन, पहिलो इन्जेक्सन मैले लगाउने बेला मेरो उमेर 7 वर्षको थियो होइन।
कसलाई कसलाई
त्यस्तो त्यस्तो रिमोट ठाउँमा बुवा मुवाले काम गर्नुभएको थियो कि जहाँ बाटोघाटो छैन होइन कुनै।
कहाँ हो, कुन ठाउँ थियो?
योभन्दा अगाडिको ब्याकग्राउन्डमा जाऊँ न, अझै इन्ट्रेस्टिङ छ है त। मेरो बुवा पुष्पलालसँग काम गरेको मान्छे,
ए भनेको राजनीतिक ब्याकग्राउन्ड छ।
राजनीतिक पृष्ठभूमिको, नेपालमा मल्टिपार्टी डेमोक्रेसीको लागि फाइट गरिरहनु भएको थियो र 30 सालको भैरवा जेलकाण्ड पछि उहाँ निर्वासित हुनुभयो, टाउको मूल्य थियो।
थियो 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 त्यो बेला।
अनि त्यही क्रममा म चाहिँ इन्डियामै जन्मिया हो, किनकि नेपाल छिर्न पाउनुहुन्थेन। अनि त्यसपछि मुवा फेरि पब्लिक अब गभर्मेन्ट हेल्थ सेक्टरमा हुनुहुन्थ्यो।
हेल्थ सेक्टर।
त्यो भएर हामी चाहिँ मुवालाई छुडाउन लाउनु भयो बुवाले।
ओ सरकारी जागिर नखा।
अनि त्यसपछि त्यो बेला मुवाले भन्नुहुन्थ्यो एउटा एक महिनाको तलबले चाहिँ एउटा घडेरी आउँथ्यो अरे कि।
आम्मामा है।
उहाँले चाहेको भए हरेक नेपालको हरेक जहाँ जहाँ ट्रान्सफर हुनुभयो त्यहाँ 2-4 वटा घडेरी हुन्थ्यो बाबु भन्नुहुन्छ कि, तर सबै पार्टीको लागि दियो नि अरे कि उहाँले चाहिँ। त्यो मन्थमा आएको छैन, एडभान्स हुन्छ कि त्यो सिधै पार्टीलाई दान गरिदिइहाल्ने अरे।
ओ
त्यसरी चाहिँ। अनि मलाई हुर्काएको पनि मुवाले होइन कि है, म त्यत्तिकै हस्पिटलमा छोडिदिइरहने कि रे है। अनि म त्यो अब बच्चा त हो, क्रल गरेको छ हस्पिटलमा होइन, क्रल गर्दा गर्दा घरि यता पुगेको छ घरि उता पुगेको छ। अनि कहिलेकाहीँ त्यो पट्टी मलम फ्याले हुन्छ नि डस्टबिनमा, त्यो चुसेर बस्दिनँ रे मैले है। अनि मेरो हजुरआमा आएपछि उहाँले देख्न सक्नु भएन त्यस्तो गरेर अब। अनि हजुर मुवा र हजुरबुवाले मलाई पाल्न सुरु गर्नुभयो।
ए
अनि त्यसपछि अब यो अब बच्चा भइसकेपछि त अब पाल्न त पर्यो भनेर
कस्तो कस्तो इन्ट्रेस्टिङ के
अनि त्यसपछि चाहिँ बुवा मुवाहरू बोर्डर गाउँतिर जहाँ चाहिँ पुलिसको इन्टरभेन्सन छैन, पुलिसले पत्ता लगाउन सक्दैन, त्यस्तो त्यस्तोमा हामीलाई लिएर हिँड्नुहुन्थ्यो कि। त्यही धुनमा हामीले 7-8 वटा स्कुल त चेन्ज गऱ्यौँ होला हामीले बच्चामै पढ्नलाई होइन।
पढ्नलाई त्यो बेला।
त्यही क्रममा मैले तपाईँलाई त्यो इन्ट्रेस्टिङ पल भनेको हो कि है। त्यो वातावरणमा म हुर्किएँ। अनि यो वातावरण किन प्राकृतिक चिकित्सा युगमा आउनुभयो त बुवा भन्दाखेरि, बुवा निर्वासित हुँदा इन्डिया जानुभयो, बुवालाई पेटको रोग रहेछ।
ए अँ
एलोपेथिक सबै डक्टरलाई भेट्नुभयो, उहाँले इन्डियामा नचिने डक्टर नहुने त्यो बेलामा सबैलाई भेट्नुभयो होइन, सबै गर्दाखेरि पनि ठिक हुन सक्नु भएन। अनि मुवालाई पनि पेटको रोग अल्सरेटिभ कोलाइटिस भन्ने एउटा रोग छ, जो चाहिँ अहिलेसम्म पनि मोडर्न मेडिसिनमा असाध्य छ, अहिलेसम्म उपचार छैन।
ए के हुन्छ त्यसमा चाहिँ, कस्तो त्यो के रोग हो?
अल्सर यो ठुलो आन्द्रामा चाहिँ अल्सरहरू घाउहरू हुन्छन् अनि त्यसले सोच्न सक्ने क्षमता हराउँछ, मान्छे डायरिया भएर मर्छ।
ए अँ अँ
सर्टकटमा मैले भन्नाले लेम्यान ल्याङ्ग्वेजमा भनेको है। उहाँ अनि योग नेचुरोपेथीतिर झुक्दै जानु एलोपेथीबाट, अब डिस्पेन्सरी होइन यताउता चलाइरहेको मान्छे। अब मुवा फेरि यति फेमस कि डक्टरको हातबाट उपचार नगराएर मुवासँग, मुवा स्टाफ नर्स मुवाको हातबाट उपचार गराउने रे कि मान्छेहरूले। त्यस्तो भएर अनि पेसेन्ट धान्न नसकेर अनि हामीलाई लिएर अरू अरू अब त्यस बेला पुलिसलाई पनि थाहा भयो, पुलिसलाई थाहा भएपछि फेरि आउँछ समात्न, अनि फेरि अर्को ठाउँ जानु पऱ्यो।
अनि अर्को ठाउँ जानु पर्यो। ओ
त्यसरी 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 हामी हुर्क्यौँ कि। अनि त्यो बच्चैदेखि मैले देखाएको छु कि कोही जन्डिस आयो भने त्यो के कुनै जडीबुटी दिने, हुन त मैले त्यो सिकेको होइन होइन, तर मैले त्यो बच्चैदेखि त्यो ब्याकग्राउन्डबाट आएको छु कि कुन चाहिँ चिज यसरी ठिक हुँदो रहेछ, कुन चाहिँ चिज यसरी ठिक हुँदो रहेछ, मोडर्न मेडिसिनको इफिकेसी केमा रहेछ, कुन बेला मोडर्न मेडिसिन चाहिँदो रहेछ, कुन बेला जरुरी छैन होइन, त्यो चाहिँ मैले देखेँ।
जरुरी रहेछ
अनि म जुन न्युरोसर्जनमा बन्ने धुनका साथ बागबजारतिर धाइरहेको थिएँ प्रिपरेसनको लागि, त्यो बेलामा अनि हरिप्रसाद अङ्कल अनि त्यसपछि बुवा बसेर के भन्नु भने जुन गल्ती हामीले गऱ्यौँ अनि लास्टमा एलोपेथी छोडेर फेरि प्राकृतिक चिकित्सा योगमा आएर हामी गऱ्यौँ, त पुरै त्यो गल्ती 10 वर्ष त पढ्न पर्छ तँलाई सर्जन बन्नलाई होइन होइन, त्यो बेला 7-8 वर्ष त पढ्नै पर्थ्यो।
पढ्नलाई
7-8 वर्ष तैँले पुरै पढेर फेरि त्यो गल्ती गरेर फेरि त हामी कहाँ आउने, फेरि अध्ययन गर्ने, बरु त्यही यो हामीले गरे, हामीले त ट्रेनिङ गरे हो, यसैमा अहिले युनिभर्सिटीबाट कोर्स खुलिया छ, बरु त्यो पनि मेडिकल युनिभर्सिटी हो, जुन मेडिकल युनिभर्सिटीले एमबिबिएस पढाउँछ त्यसैले पनि यो पढाउँदो रहेछ, त गएर ट्राई किन नगर्ने भनेपछि why not, गएर हेरिदिउँ न त बुवाको मान राख्न भनेर म त्यहाँ गएँ। त्यहाँ जाँदा त हेर्नु न, एलोपेथिक हस्पिटल केही पनि होइन, त्यत्रो छ के 100-200 बेडको हस्पिटल छ हेर्नुहोस् है, अब एउटा गाउँभन्दा ठुलो हस्पिटल छ बेङ्गलोरमा होइन, बेङ्गलोरमा।
प्राकृतिक चिकित्सालय है।
अनि मलाई त इन्ट्रेस्टिङ लाग्यो, त्यहाँ हेर्दाखेरि पेसेन्ट पनि त्यस्तै छन् होइन, चापहरू पनि त्यस्तो छ, अनि ल त पढाउँ त भनेर अनि म चाहिँ त्यसरी म Rajiv Gandhi University of Health Sciences बेङ्गलोरको second batch हो। म राजीव गान्धीको फर्स्ट फोरेन स्टुडेन्ट हो।
ए है, पहिले
मैले डलरमा पैसा तिर्न परेको मेरो बुवाले, हेर्नुहोस्,
आम्मा
किनकि नेपाली भनेको फोरेन स्टुडेन्ट नै ठानिन्थ्यो कि त्यो बेलामा।
ठानिन्छ त्यो बेला पनि है, भारतमा पनि
त्यो बेलामा 1997को कुरो हेर्नुहोस् है, 96, 97को कुरो। त्यो बेला मैले बुवाले डलर तिरेर मलाई पढाउनु भएको, त्यसरी नेचुरोपेथी पढिएको।
है है है।
अनि अब नेचुरोपेथी पढियो, प्र्याक्टिस गरियो, अनि फेरि युके गइयो, युके गएपछि फेरि मोडर्न मेडिसिन पढियो, अनि फेरि युएस गइयो, मोडर्न मेडिसिनमा एडभान्स ट्रेनिङहरू लिइयो, अनि घुमी फेरि फेरि नेपाल आइएछ।
कति वर्ष भयो यहाँ चाहिँ हस्पिटल खोल्नु भएको?
यहाँ म युके जानुभन्दा अगाडि नै खोलेको। हाम्रो अहिले अस्ति 11 गते हामीले चाहिँ 33औँ वार्षिकोत्सव
33 वर्ष।
बुवाले खोल्नुभएको 33 वर्ष अगाडि। म त 2000मा आइसकेपछि बल्ल 24 वर्ष भयो, 24-25 वर्ष।
ए यहाँ सतुङ्गलमा छ होइन त? सतुङ्गल।
सतुङ्गलमा हामीले खोलेको झन् झन् 16 वर्ष भयो, 16 वर्ष।
ए सतुङ्गलमा उहाँको प्राकृतिक चिकित्सालय छ, हामी अहिले आउँछौँ त्यसमा।
हेल्थ रिसोर्ट छ अहिले चाहिँ, हेल्थ रिसोर्ट।
ए ए ए के हुन्छ त्यसमा चाहिँ, के फरक त्यसमा चाहिँ,
त्यसमा हेल्थ रिसोर्ट भनेको हल्का प्राकृतिक चिकित्सा भन्दा हल्का फरक ढङ्गले हामीले चाहिँ नेपालको फर्स्ट हेल्थ रिसोर्ट किन नखोल्ने, किनकि मसँग त्यस्तो होइन फोरेनरहरू राम्रो कन्ट्याक्ट छ, मैले भन्ने बित्तिकै जो पनि आइदिन्छ।
कस्तो हो त्यो भनेका?
50जना फोरेनर म आजै झार्न सक्ने व्यक्ति हुँ होइन।
ए
अनि त्यो पोसिबिलिटीलाई क्यास किन नगर्ने नेपालमा होइन, यो हेल्थ टुरिज्मलाई क्यास किन नगर्ने भनेर मैले सुरु गरेको कन्सेप्ट हो।
सुन्दर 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 सुन्दर।
तर विडम्बना कस्तो भयो भने त्यो हेल्थ रिसोर्ट खोलेपछि नेपाली बिरामीले नै हस्पिटल भरियो कि फोरेनरहरूलाई सिट पाउन गाह्रो। अब जस्तै अमेरिकन टिम आउँदैछ, एउटा ग्रुप आउँदैछ पर्सि, मैले नेपालीलाई जबरजस्ती कतै सारेर उहाँहरूलाई एकोमोडेट गर्नुपर्ने हुन्छ। त्यस्तो छ अहिले, त्यस्तो छ।
त्यस्तो भिड छ। हुन्छ चाहिँ के? अब मलाई यो थाहा दिनु न, हुन्छ कसरी उपचार हुन्छ? हेल्थ रिसोर्ट भनेपछि होइन, कस्तो हुन्छ यो हेल्थ रिसर्च चाहिँ?
Getting you in align with the nature, होइन। अब भनौँ न तपाईँको हड्डी भाँचियो नि, होइन, तपाईँको त हड्डी भाँचियो, हामी बेस्ट हस्पिटलमा जाउँला काठमाडौँ। तपाईँको जिजुबुवाको हड्डी भाँचियो बेला कहाँ जानुभयो? घरमै काप्रो बान्नुभयो होला नि, बिना औषधि ठिक भयो त।
होइन न,
भन्दाखेरि जब कुनै पनि चिजलाई नेचुरल एलाइनमेन्टमा ल्याइन्छ त्यो त अटोमेटिक हिल हुँदो रहेछ नि त।
शरीरले अटोमेटिक हिल गर्दो रहेछ।
हो। अनि हामी कहाँ त बिरामी टन्नै छन् त, जसलाई त 10 पटक अपरेसन गरिसक्यो उसको त हड्डी जुडिया छैन नि त। टन्नै यस्ता बिरामीहरू छन्, माल युनियन भन्छौँ हामी, होइन। काप्रो बान्दा मिस नहुने थियो अरे, अपरेसन चाहिँ मिस हुने, तपाईँकै देखियो फेरि यहाँ, होइन।
त्यही त कसरी हुन्छ होइन?
अब कसरी हुन्छ भन्दाखेरि होइन, त्यो यो अपरेसन नगर्नु भने होइन, हाम्रो त्यो मिनिङ होइन, तर ठ्याक्कै एलाइनमेन्ट मिल्यो भने हड्डी आफै जोडिन्छ।
सुन्दर।
मलाई यहाँ घाउ भयो, मैले गएर स्टिच गर्नै पर्ने त बाध्यता छैन नि, यसलाई सफा राख्यो भने पनि यो आफै ठिक हुन्छ त। मलाई ज्वरो आएको छ, शरीरले आफै ज्वरोसँग लड्छ, ज्वरो आफैमा शरीरकै रेस्पोन्स हो कुनै इन्फेक्सनप्रति। यस्ता थुप्रै चिजहरू छन् अहिले। अब यो चाहिँ अहिले त्यो मेडिसिन भन्ने बित्तिकै नेचुरोपेथी, आयुर्वेद, होमियोपेथी अथवा एलोपेथी भन्ने जमाना गइसक्यो कि। मेडिसिन is medicine होइन, जसले चाहिँ रोगको उपचारमा युज हुन्छ, चाहे तपाईँ सोच युज गर्नुहोस् अथवा ए ठिक हुन्छ भनेर तपाईँले प्याट गर्नुहोस् अथवा माटो लाउनुहोस्, पानी लाउनुहोस्, ब्रिदिङ गर्नुहोस्, एक्सर्साइज गर्नुहोस्, प्राकृतिक चिकित्सा अपनाउनुहोस्, जडीबुटी खुवाउनुहोस्, सबै मेडिसिन नै त हो नि। अहिलेको यो हामीले नबुझेको हो होइन, तर मोडर्न मेडिसिनले यो एक्सेप्ट गरिसक्यो, हामीले पो एक्सेप्ट गर्न नसक्यो त।
मलाई सुन्दर।
तपाईँ मेडिसिन भनेर कहीँ जानुहोस् त, मेडिसिन भने जसले उपचार गर्नलाई युज हुन्छ त्यो सबै मेडिसिन हो नि।
एकचोटि मैले एकजना डक्टरसँग बसेको थिएँ, उहाँले के भन्नुभएको थियो भने उपचार अथवा केही रोगको निदान चाहिँ एउटा मात्रै औषधि हुन्छ, तर उसलाई 3-4वटा 5वटा औषधि हामी अनिवार्य दिएर पठाउँछौँ, किनभने उसले पत्याउँदै पत्याउँदैन कि यो एउटा मात्रै औषधिले तेरो रोग सन्चो हुन्छ अथवा यहाँ केही पनि प्रयोग गर्नु पर्दैन, त यसो सफा गरेर मात्रै बस भनेर पत्याउँदैन। त्यसकारण हामी एक झोला औषधिहरू दिएर पठाउँछौँ, जुनमा औषधिमा चाहिँ केही क्वालिटी नै हुँदैन होइन, त्यो केही औषधीय गुणै हुँदैन, ऊ तिरेर जान्छ।
हामीले पहिला पहिला, अहिले पनि छन् त्यस्ता बिरामीहरू, धादिङतिरबाट होइन गाउँबाट बिरामीहरू आउनुहुन्छ, अनि कस्तो डक्टर एउटा नि इन्जेक्सन दिएन, आइभी नै चढाएन, उहाँलाई डेक्स्ट्रोज अथवा एउटा आइभी न जे चढाइदिए पनि हुन्छ, डेक्स्ट्रोज एउटा ग्लुकोज चढाइदिए पनि हुन्छ सरल शब्दमा होइन, सेलाइन चढाइदिए पनि हुन्छ, सोडियम क्लोराइड हो, नुन पानी न हो, त्यो चढाइ होइन, जसले निल्न सक्छ किन चढाउनु पर्यो। अहिले पनि थुप्रै एजुकेटेड ओल्ड भन्नाले अराउन्ड 50 भन्दा माथिको 100मा एकजना त हुनुहुन्छ नि, ए होइन मलाई चढाइदिएन म ठिक हुन्छु भनेर। यसलाई चाहिँ हामी प्लेसिबो इफेक्ट भन्छौँ, प्लेसिबो भन्छन्।
ए, यसलाई पनि प्लेसिबो इफेक्ट। ओके।
मोडर्न मेडिसिन पनि समवेयर अराउन्ड 30 to 70% प्लेसिबोले काम गर्छ।
ए,
त्यही औषधि अर्को डक्टरले दिनुहुन्छ एउटा सरकारी अस्पतालमा, उहाँलाई काम गर्दैन।
उहाँलाई काम गर्दैन,
त्यही ब्रान्डको औषधि म दिन्छु विथ काउन्सिलिङ होइन, with love, with reassurance.
अलि With response होइन।
होइन, त्यो डक्टरले औषधि दिएको च्वाट्टै भयो अरे, दिएको त औषधि त एउटै हो, केले ठिक गरिरहेछ? प्लेसिबो। तपाईँले अर्को कुरो सुन्नुभएको छ, नेपालमा सर्पको टोकाइबाट मर्ने मध्ये केही व्यक्तिहरू चाहिँ विषय नभएको सर्पले टोक्दा पनि मर्छन् रे। यसलाई चाहिँ नोसिबो इफेक्ट भन्छ मोडर्न मेडिसिनले। यदि मलाई विश्वास छ यसले राम्रो गर्दैन भने त्यसले राम्रो गर्दै गर्दैन भन्नाले विश्वास पनि त मेडिसिन हो, फेथ मेडिसिन भन्छन् नि होइन। विश्वास आफैमा मेडिसिन होइन र। तपाईँले विश्वासै गर्नु भएन, डक्टरमा विश्वास छैन। म यो थुप्रै बिरामीहरूलाई मैले फर्स्ट विकमै डिस्चार्ज गरेको छु। इभन लास्ट विक मैले रिक्वेस्ट गरेर एकजना उहाँ पछि आफै डिस्चार्ज हुनुभयो होइन, तर मैले उहाँको त्यो आउने बित्तिकै मलाई त्यो लागिसक्छ कि यदि बिरामीले सरेन्डर गर्दैन र उसलाई ममाथि विश्वास छैन भने जति मैले मेहनत गरौँ ठिक हुने सम्भावना त 70% त 30 to 70% त कम भइसक्यो त। अनि जब मैले फर्स्ट डे नै त्यो येलो फ्ल्याग भन्छौँ हामी, त्यो देखिसक्यौँ कि यो पेसेन्ट मबाट छैन भनेपछि किन राखिरहने।
प्रभावित छ छैन? ए ए ए ए
पोखराको एकजना बिरामी हुनुहुन्थ्यो, उहाँलाई हामीले लास्ट मन्थमै त्यसरी गऱ्यौँ। थुप्रै बिरामीहरू हाम्रो एलाइनमेन्टमा आउनुहुन्न होइन, जे गल्ती गरेर उहाँले रोग पैदा गरेको हो त्यो गल्ती गर्न चाहिरहनुहुन्छ भने म कहाँ आएर त काम भएन नि त, बेटर गो एल्सवेयर।
होइन, जसले इन्जेक्सन लेखिदिन्छ, इन्जेक्सन दिइदिनुहुन्छ, यो अपरेसन गरिदिनुहुन्छ, त्यतातिर बेटर होला। म कहाँ आउने बिरामी भनेको विश्वास हुनु पर्यो एक नम्बर। दोस्रो नम्बर, किनकि म त 30 इयर्स अलमोस्ट एउटा मात्रै रोग हेरेर हिँडिरहेको छु नि, होइन, मैले केही त सिक्या होला, त्यो मलाई एप्लिकेसन हुन दिने इन्भाइरोमेन्ट उहाँले क्रिएट हुन दिनु पऱ्यो नि, होइन।
सुन्दर सुन्दर सुन्दर।
हो, अहिले मोबाइलमा भर्खर तपाईँले खोल्नु भयो भने 10-20 वटा यस्तै भिडियो पाउनुहुन्छ कि। हिजो एकजना नानी आउनुभएको थियो, एकजनाले बोकेर लिएर आउनुभयो, उहाँ हिँड्न सक्नु भएन, चलमल गर्न सक्नु भएन, त्यो पनि भिडियोमा हाम्रो स्टाफले लिइरहेको थियो। बल्ल बल्ल उठाएर हेल्प गरेर, होइन, क्यारी गरेर उहाँको फिजिकल एक्जामिनेसन गरियो कि फिजिकल एक्जामिनेसन पनि गर्न नसक्ने। अनि आज बिहान म जाँदा ठिक भइसक्नु भएको छ। उहाँ आफै भन्नुहुन्छ जादु भयो डाक्टर साहब, तपाईँ जादुगर पनि हुनुहुँदो रहेछ। अनि त्यो भिडियो छ क्या त्यहाँ। अनि उहाँ चाहिँ सर्जरी गरेर फेल भएर आउनुभएको हो कि।
ए
होइन, अब यो हुन त म कहाँ नसा च्यापिएर आएको बिरामी, स्ट्रेचरमै आएको बिरामी एक दिन, 2 दिन, 3 दिनमा ठिक हुने थुप्रै बिरामीहरू हुनुहुन्छ।
है।
प्यारालाइसिस भएर है, नसा च्यापियो, प्यारालाइसिस भयो, आउनुभयो, भोलिपल्ट ठिक भएको पनि एकजना बिरामी हुनुहुन्छ, 2-3 दिनमा ठिक हुने थुप्रै बिरामी।
वाह वाह, यो कस्तो गाह्रो कुरा अहिलेको
यो युट्युबमा पनि छ, डाक्टर सुनिल पौडेल भनेर। अनि उहाँ पनि जर्नलिस्ट नै हो है, झापाको जर्नलिस्ट हो।
न।
भाइको नाम लक्ष्मी प्रसाद पौडेल हो कि के हो, पौडेलै भाइ हुनुहुन्छ झापाको। अनि मेरो चाहिँ त्यसरी चाहिँ कहिले पनि ठिक भए मैले देखाएको छैन कि, किनकि हाम्रो अपब्रिङ्गिङ कस्तो थियो भने मेडिसिनमा प्यारालाइसिस हुनु अथवा कुनै पनि विकनेस आउनु रेड फ्ल्याग भनेर हामीलाई पढाइयो, हामीले त्यही अनुसारले प्र्याक्टिस गऱ्यौँ कि। अब प्रब्लम कस्तो भयो भने अब 20औँ वर्ष प्र्याक्टिस गर्दा तपाईँलाई ठिक गरिसकेपछि तपाईँको मुवालाई डिप्रेसन भयो भने कहाँ लानुहुन्छ? प्राकृतिक चिकित्सामा तपाईँले लानुहुन्छ नि फर्स्ट, किन भन्दाखेरि तपाईँको भित्र विश्वास है ठिक हुन्छ त।
जरुर विश्व हो।
अनि यो 20औँ वर्ष थुप्रै बिरामी यसरी ठिक भयो कि ठिक नहुने बिरामी पनि ल्याएर फालिदिन्छन् कि त्यहाँ हस्पिटलमा। मलाई ठिक गरे होइन, त्यस्तो म जति त छैन, बिरामीलाई प्याथोलोजी त थाहा छैन के कारणले भइरहेको थियो उहाँलाई, के कारणले उहाँलाई भयो। अनि यो फ्यालेको बिरामीहरू, प्यारालाइसिस बिरामीहरू ठिक हुँदै गइसकेपछि हामीले a system of pseudo medicine भनौँ न, त्यसलाई डेभलप गरिरहेछौँ कि। यसमा डेभलप भइरहेछ अहिले।
त्यो भनेको
अब यो रेड फ्ल्यागलाई त ट्रिट गर्न भएन नि, रेड फ्ल्याग भनेको तुरुन्तै सर्जरीमा रिफर गर्नु भनेको।
ए
अब नसा च्यापिएर प्यारालाइस भएपछि त त्यो रेड फ्ल्याग भयो, मैले त तुरुन्तै सर्जरीमा रिफर गर्नु पऱ्यो। अब के गर्ने, बिरामी जानै मान्दैन, म मरिदिन्छु तपाईँ यहीँ अगाडि भनिदिन्छ। हेर्नुहोस्, उपचार धर्मले त अब आफ्नो मेरो धर्म त जसरी पनि ठिक गर्नु हो, ल त्यसो ट्राई गर्छु है त 1-2 हप्ता भनेर अनि ट्राई गऱ्यो, होइन ठिक हुन्छ त अब के गर्ने है। अब यसरी त्यो हाम्रो जुन लक्ष्मी भाइ हुनुहुन्छ झापाको, सुनिरहनु भएको छ भाइ है, अनि कन्ट्याक्टमा छौँ हामी अहिले पनि।
है। ए ए ए मैले पनि हेलो भने।
Foot drop almost foot drop भएर आउनुभयो, जुन चाहिँ डोर्सी फ्लेक्सर भन्ने एउटा ग्रुपको विकनेस हो, नसा च्यापेर।
कस्तो फुट ड्रप भनेको चाहिँ कस्तो हुन्छ त्यो?
फुट ड्रप भनेको हामी यसरी हिँड्दाखेरि हामीले पहिला हिलले टेक्छौँ अनि त्यसपछि औँलाले टेक्छौँ नि।
अँ अँ
हिँड्नुहोस् त एकतालि, पहिला खुट्टाले हिलले टेक्नुहुन्छ अनि औँलाले टेक्नुहुन्छ।
अँ हिँड्दा अँ
मान्छे हिँड्ने प्रक्रिया तरिका यो हो होइन, यसलाई चाहिँ अनि हिल स्ट्राइक भन्छन् कि त्यसलाई।
ए अँ अँ अँ
अब फुट ड्रपमा चाहिँ हिल स्ट्राइक हुँदैन कि, पहिला खुट्टा जान्छ कि, अथवा यसरी हिँड्न मान्छे यसरी हिँड्न कुर्कुच्चाले मात्र हिँड्न नसक्ने भन्छ, त्यो विकनेस आउँछ कि माथिल्लो त्यो खुट्टालाई माथि सार्नेमा।
खुट ए
यो प्रायः जसो L4-5 तिर नसा च्यापिँदाखेरि यस्तो हुन्छ।
अँ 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 अँ
भोलिपल्ट भाइ ठिक छ होइन, भाइ उसले पनि विश्वास गरिरहेको छैन, मेरो जिन्दगीमा पनि पहिलोपटक भइरहेछ होइन, हुन्छ नि होइन।
कसरी कसरी? सरी, त्यस्तो पनि हुन्छ है?
यो you need to keep your eyes open, you'll see miracles every day भन्छु कि म चाहिँ होइन।
ओ वाउ, फेरि एकचोटि भनिदिनु, फेरि एकचोटि।
त्यो आई मात्र होइन, सेन्सेस पनि हो के होइन। अनि मैले त्यस्ता बिरामीहरू देखाएको छु जसले होइन तपाईँलाई लिभर क्यान्सर भयो, तपाईँ अब 2-4 हप्तामा मर्नुहुन्छ भने अहिले पनि नमस्ते डाक्टर साहब भनेर आउँछन् होइन। त्यसरी प्राकृतिक चिकित्साबाट ठिक भएको, त्यो प्राकृतिक चिकित्साबाट ठिक भयो होइन, थुप्रै चिजहरू हस्पिटलमा यसरी पनि ठिक हुन्छन्, अन्य हस्पिटलमा पनि ठिक हुन्छन्, तर we need to keep our senses open के। यस्तो मिराकलहरू हरेक दिन भइरहेको हुन्छ होइन। सुनिल यो बाँच्दै होइन, सुनिल यो बाँच्दै बाँच्दैन भने बिरामी उठेर हिँडिदिन्छ।
मलाई पनि गरिदिनु।
ए भर्खर 17-18 वर्ष केही पनि देखिया छैन लिजन, यो त उठेर हिँडिहाल्छ नि एक हप्तामा भने मान्छे 10 वर्षमा सुत्या सुत्दै गरिदिन्छ। यस्तो इक्जाम्पल त मैले लाइफ लङ देखाएको छु।
I keep my senses open के, अनि म आफूलाई एक्सेप्टिभ राख्छु कि सबै चेन्जेसप्रति। मसँग बाउन्ड्री छैन नि त होइन, कुनै बाउन्ड्री राखेको छैन, यो मैले लिनुपर्छ यो लिनुपर्छ होइन, होइन त्यो।
वाह, हजुर आफै खुल्ला हुनुहुँदो रहेछ होइन, आफै त्यो मिराकल्स एक्सेप्टेन्स गर्ने। वाह,
अनि त्यसरी त्यो इनर्जी पनि आउला, मलाई थाहा भएन होइन, म इनर्जी फिल गर्न नसक्ने मान्छे हुँ, तरै पनि केही आउला।
सुन्दर सुन्दर सुन्दर।
अनि बिरामी ठिक भयो, म पनि दङ्ग, ऊ पनि दङ्ग। अनि भाइले के भन्नुभयो भने यो आजलाई मात्र ठिक भयो, अघि भोलि फर्किन्छ कि डाक्टर साहब, म बस्छु नि त आज भन्नुभयो। हुन्छ ठिक छ बसौँ भाइ भन्नु, भोलि पनि ठिक छ। अनि भाइले के भन्नु, उपचार नगरौँ न त डाक्टर साहब अब होइन, म एक हप्ता यत्तिकै हेर्छु, म घुम्छु खान्छु, यति रमाइलो वातावरण छ होइन, सतुङ्गलको त्यो कुनामा रमाइलो वातावरण क्रिएट गरेका छौँ हामीले, गर्दैछौँ भन्नु पऱ्यो, गरिसकेको छैन।
सुन्दर। ए हजुर,
मैले सोचे जस्तो त 5% नै भएको छैन, तर पिपल एप्रिसिएट होइन।
होस्,
अनि त्यस हो, अनि त्यहाँ गरिसकेपछि एक हप्तासम्म बस्यो, ठिक छु त डाक्टर साहब भन्यो, डिस्चार्ज हुनुभयो।
कन्फेसन गरौँ यहीँबाट, होस् हजुरको।
त्यसपछि मैले त्यो एकै दिनमा, त्योभन्दा अगाडि ठिक भए त थुप्रै बिरामी थिए होइन, म रिस्क लिन एबल भइसकेका थिएँ। अनि त्यसपछि अर्को एकजना बिरामीको अर्को एउटा कथा छ, एकजना लेडिज आउनुभयो, अनि उहाँ यस्तो मनोदशामा हुनुहुन्थ्यो कि कसैले यति डराइदिएछ कि होइन, मेरो जिन्दगी गयो, खतम भयो, प्यारालाइस हुन्छ, यताउता हुन्छ, डाक्टर साहब मेरो त खतम भयो, नसा च्यापेर एमआरआई गरेको छैन होइन, दुखेर मर्नु भइरहेछ, एमआरआई गरेको छैन, उसलाई यो भयो ऊ भयो भनेर ऊ टेन्सनमा छ। मैले फिजिकल एक्जामिनेसन, म पहिला फिजिकलै गर्छु, 99.9 केसेसमा म पहिला फिजिकल गर्छु अनि एमआरआईमा पठाउँछु, किनकि प्रिसाइज हुन्छ भनेर। अनि मैले फिजिकल एक्जामिनेसन गरेँ, प्यारालाइसिस त भइसकेको छ। उहाँ पहिल्यै त्यही फियर बोकेर आउनु भएको छ होइन। अनि मैले तपाईँले त प्यारालाइस भइसक्यो भने त्यहीँ ढल्ने हो कि होइन, किन फेरि महिला होइन।
त्यही त।
अनि त्यो मनोदशा मैले हेरेर टेन्सन नलिनुहोस्, कस्ता कस्ता ठिक भएको छन् भनी एमआरआई लेखेँ पठाएँ। अनि भोलिपल्ट आउनुभयो, भोलिपल्ट आउँदा प्यारालाइसिस थिएन, उपचार भएको छैन नि उहाँको, मेडिसिन पनि दिएको छैन, जे मेडिसिन पहिला खाइरहनु भएको छ त्यही खाइरह।
कसरी हुन्छ त त्यस्तो?
साइन्स चाहिँ यही त हो नि, नेचर। अनि यो सबै चिजमा हुँदैन, डिस्कमा चाहिँ यो हुन्छ। डिस्क आफ्नो ठाउँमा, यो चाहिँ डिस्कले नसा डिस्क भनेको मेरुदण्डको जोर्नी हो।
के हो डेक्स? ए
मेरुदण्डमा दुईवटा हड्डी बिचको जोर्नीलाई डिस्क भन्छन्। 95% भन्दा बढी नसा च्यापिने चाहिँ त्यो डिस्क मुभ भएर, डिस्कमा प्रेसर, डिस्कले प्रेसर धान्न सकेन अनि त्यो मुभ भयो, नसालाई त्यसले च्यापिदिन्छ। प्रेसर कम हुने बित्तिकै डिस्क आफ्नो ठाउँमा ब्याक आउन सक्छ र सर्टेन पर्सेन्टेज, त्यो पर्सेन्टेजमा हामीले क्यालकुलेट गरिसकेका छैनौँ। इभन मेरो अहिलेको विश्वास, इभन 1% प्रेसर ऱ्यापिडली कम हुनसक्छ भने यस्तो पेरोसिसहरू, प्यारालाइसिस नभनौँ, पेरोसिस भन्नाले थोरै खुट्टा नचल्ने, खुट्टाको कुनै पनि मांसपेशीको कमजोरी छ भने त्यो ठिक हुन सक्दो रहेछ। अनि त्यसपछि हामीले 22 जना बिरामीहरू यसरी प्यारालाइसिस भएको, डिस्क हर्निएसन भएर प्यारालाइसिस भएको 22 जना बिरामी हामीले ठिक गऱ्यौँ।
छक्कै पऱ्यो म त।
नेपालमा गाह्रो रहेछ कि त्यो 22 जना मध्ये हामीले चाहेको खाले आएर सहयोग गर्दिन 2 जना मात्र रेडी हुनुभयो। हेर्नुहोस् त, तपाईँलाई चाहिँ हामीले एउटा रिसर्चमा राख्न खोज्छौँ भने मान्छे होइन मलाई त चाहिएको छैन, म गर्न चाहन्न, उहाँको फेस राख्ने होइन। यो रिसर्च भने त सबै चिज एनोनिमस हुन्छ कि होइन र?
त्यही त, मतलब त्यहाँ भएकै प्रक्रियालाई एब्जर्बमा राख्ने न हो।
हामीले र हो यो हामीले सबै चिज त्यो को व्यक्ति हो सबै हामीले चाहिँ कहाँको व्यक्ति हो अनि त्यसलाई चाहिँ हामीले एकदमै एनोनिमसै राखेका हुन्छौँ, त्यो सिक्रेटै हुन्छ, त्यो पेसेन्टको अधिकार हो होइन। मेरो पब्लिस गर, मेरो भिडियो बनान भनेर मैले भिडियोमा हाल्छु नि होइन, उहाँहरूले त ए मेरो भिडियो बना जे गर्छ, अरूलाई पनि भन्नु पऱ्यो यो त धेरै पीडित छन् भनेर मैले भिडियो हालिदिन्छु, त्यो उहाँहरूले लिखित स्वीकृति दिनु भएको हुन्छ। अब यो लिखित स्वीकृति लिनलाई त्यो अलिक अगाडिको कुरो हामीलाई एकदम गाह्रो भयो, दुईजनाले दिनुभयो र हामीले त्यो केस सिरिज पब्लिस गऱ्यौँ होइन।
ए
अहिले पबमेडमा पनि छ, यस गभर्मेन्टको अफिसियल साइटले पनि राख्छ, जसमा चाहिँ डिस्क हर्निएसन, डिस्कले नसा च्यापिने डिस्क बल्ज भन्छौँ, डिस्क प्रोट्रुजन भन्छौँ, डिस्क एक्सट्रुजन भन्छौँ होइन, यो स्टेज हो कि होइन।
ए ए ए ए ए ए
अनि सबैभन्दा गाह्रो चाहिँ डिस्क सिक्वेस्ट्रेसन भन्नाले त्यो डिस्क दुईवटा हड्डी बिचको जोर्नी चेपिएर गयो, फुट्यो, त्यो त्यहाँबाट चुँडियो र नसाको क्यानलमा अड्कियो। यस्तो केसहरूलाई चाहिँ हामीले 22वटा केसमध्ये दुईवटा अब हुँदै भएन भनेर अनि दुईवटा भए पनि पब्लिस गर्ने भनेर पब्लिस भयो।
अनि अहिले हजुरले हेर्नुभयो भने अब गुगल स्कोलर सबैको हातमा छ, गुगलमा गुगल स्कोलर भन्यो भने त्यो चाहिँ रिसर्च बेसमा मात्रै जाने भयो। त्यहाँ गएर तपाईँले डिस्क डाक्टर सुनिल पौडेल भनेर अथवा सुनिल पौडेल डिस्क भनेर हाल्नुभयो भने आइहाल्छ होइन।
ए
यो राम्रै पब्लिस भएको छ। हामीले चाहिँ पहिला एमआरआई गर्दाखेरि कस्तो थियो र नेचुरोपेथिक एप्रोच हामीले चाहिँ इन्टिग्रेटिभ नेचुरोपेथी भन्छौँ, त्यसरी उपचार गरिसकेपछि 3 महिनामा एमआरआई गर्दाखेरि कस्तो देखियो भन्दाखेरि त्यो डिस्कको पिस पनि छैन, मान्छे प्यारालाइसिसबाट मुक्त छ, काम गर्न योग्य छ। हामीसँग पहिला र अहिलेको भिडियो पनि छ, पहिला र अहिलेको एमआरआई पनि छ। यो पब्लिस गऱ्यौँ। त्यो पब्लिस भइसकेपछि अहिले तपाईँले गुगल स्कोलरमा गएर गर्नुभयो भने हजारौँभन्दा बढी रिसर्चहरू आइसके।
त्यसको लागि
बिरामी अनभिज्ञ छ, डक्टर अनभिज्ञ छ, सर्जन आफै अनभिज्ञ हुनुहुन्छ, उहाँहरूलाई थाहा छैन यस्तो हुनसक्छ भनेर, किनकि they don't study.
भनेको
Study गरेर के फाइदा? फाइदाको लागि स्टडी गर्ने होइन नि, अर्काको फाइदाको लागि म स्टडी गर्छु। हुन त सबै म जस्तै पागल हुन् भन्ने म चाहन्न पनि होइन, त्यो पोसिबल हुन पनि सक्दैन। तर यदि अर्काको लागि काम गर्ने हो भने त हामीले स्टडी गर्न सक्छौँ कि। अब मैले भन्दाखेरि कुन चाहिँ सर्जरीमा सबै बिरामी मै भगवान् हुँ, सबै मैले ठिक गर्छु भन्ने त भएन। कतिपयलाई सर्जरी जरुरत पर्छ। आजै भर्खर 3 जनालाई सर्जरीमा पठाएको छु मैले। एकजना बिचरो त मान्दै मान्नु भएन, मैले रिस्क देखाएर उहाँ जस्तो अन्य बिरामीहरू देखाएर उहाँलाई डर देखाएर पठाउनु पर्यो। त्यो अनि मैले त स्टडी गर्नु पऱ्यो नि कुन चाहिँ सर्जरीको सक्सेस रेट आजसम्मको डेटमा हाई छ त, त्यसमा पठाउनु परेन र होइन। सानो पाल पारेर गर्ने भन्छन्, ठुलो पाल पारेर गर्ने भन्छन्, अहिले त यति धेरै सर्जरीको एप्रोचहरू छ होइन, त्यसलाई स्टेबलाइज गरेर मेटलै कसिदिने भन्छन्। मसँग अहिले 150 भन्दा बढी छ मेटल कसेर फेल भएका पेसेन्टहरू होइन, जुन चाहिँ फेलियर हुन नपर्ने अपरेसन हो कि फेल अपरेसन फेल नहोस् भनेर मेटल कसिन्छ, स्टेबलाइज गरिन्छ त्यसलाई, त्यो अपरेसन पनि फेल हुँदो रहेछ।
यो त
त्यसमा कारणहरू के के हुन् मैले त स्टडी गर्न परेन र, किनकि अपरेसन फेल भयो भने जाने कहाँ त मान्छे?
त्यही त,
दोस्रो अपरेसनमा पहिलो अपरेसन फेल भइरहेछ। अब रिसर्च हेर्ने हो भने पहिलो दोस्रो अपरेसनको सक्सेस रेट झन् 30% भन्दा छैन।
कसरी विश्वास गर्नु के
अनि पेसेन्ट म कहाँ आइपुग्छ? अपरेसन फेल भएपछि प्रायः जसो पेसेन्ट म कहाँ आउनुहुन्छ र मैले स्टडी गर्छु। म पागलै मान्छे हुँ हुन त होइन, त स्टडी गरिरहेको हुन्छु मैले, त्यही अनुसारले सबैले स्टडी गर्नु भने यो देख्न सक्नुहुन्छ। र यति पनि मान्नुहुन्न होइन हामीलाई स्टडी गर्ने टाइम छैन यताउता भन्नुहुन्छ सर्जन डक्टरहरूले भने उहाँहरू सिधै गएर World Federation of Neurosurgical Societies, न्युरोसर्जरीको दुनियाँको माइबाप होइन, उहाँहरूले स्पाइन कमिटी बनाउनु भएको छ र गाइडलाइन्स 2024 को डिसेम्बरमा दिइसक्नु भएको छ। अब तपाईँले मलाई अहिले सोध्दै हुनुहुन्थ्यो जादु भयो कसरी ठिक भयो, यस्तो पनि हुन्छ। वर्ल्ड फेडरेसन अफ न्युरोसर्जिकल सोसाइटिजको स्पाइन कमिटीले के भन्छ भने 70 to 90% disc herniation आफै ठिक हुन सक्छ।
है।
कसरी सम्भव भयो त? हामी जस्तै पागलले गर्दा सम्भव भए त हो नि होइन, म जस्ता पागल अरू पनि त रहेछन्, दुनियाँभरि भइरहेछ, म मात्रै हो र दुनियाँभरिमा त्यस्तो प्र्याक्टिस भइरहेछ। कन्जर्भेटिभ म्यानेजमेन्टबाट पनि डिस्क हर्निएसन ठिक भइरहेछ। सबै अपरेसन गर्न चाहँदैनन्, चाहे त्यो एकदम मोडर्न देशमा होस् या हाम्रो जस्तो पिछलगु देशमा होस्, तिनीहरूलाई ठिक त गर्न पर्यो। कन्जर्भेटिभ म्यानेजमेन्ट विदाउट सर्जरी पनि नसा च्यापेको ठिक हुन्छ, प्यारालाइसिस ठिक हुन्छ। अब यस्तो रिसर्चहरूको बाढी आउनेवाला छ त, बाढी आइसक्यो।
अब
तर त्यसमाथि पनि मेरो एप्रोच भनेको इन्टिग्रेटिभ रूपमा नेचुरोपेथी, योगा र यस अन्तर्गतका उपचारहरूलाई त्यसको लागि युज गर्ने, त्यसमाथि सकेसम्म कम खर्च, सकेसम्म कम औषधि, नन इन्भेसिभ, कुनै अपरेसन छैन, त्यसरी ठिक गर्ने, त्यसैमा हामीले काम गरिरहेछौँ। मैले स्पेसली मेरो चाहिँ केन्द्र त्यसैमा छ। अहिले पिएचडी गरेको पनि यस्तैमा पिएचडी गर्दैछु अनि सक्सेस रेट पनि मिराकल छ। अनि मसँग एकजना पब्लिक हेल्थको नानी छ, त्यो सर त्यो बिरामी आएर त मलाई यस्तो भन्दै हुनुहुन्थ्यो, कति खुसी हुनुहुन्थ्यो भन्छ कि। उसले पनि होइन, उसले त्यो डाटा कलेक्सन गरिरहेछ कि डाटा कलेक्सन गर्दाखेरि हिजो आएको थियो अपरेसन फेल भएर, आज ठिक भयो हिँड्न सक्छ, हिजो बोकेर ल्याएको थियो आज आफै दौडिन सक्छ भन्नाले that's why we need to keep our senses, our eyes open, we can see miracle every day. Every सेकेन्डमा हुन्छ, जीवनको हर पलमा हुन्छ होइन।
सुन्दर भनेको हरेकलाई हुन्छ यो, ट्रिटमेन्ट गर्नेलाई पनि हुन्छ, ट्रिटमेन्ट लिनेलाई पनि हुन्छ।
हो
जस्ट ओपन रहनु मात्र पर्यो। सुन्दर। भनेपछि अहिले अब खासमा बिरामी अथवा स्वस्थ हुनको लागि मान्छेहरूको दौडधुप छ, कुदाकुद छ। मान्छेहरू मैले त केसम्म देखेको छु भने पाइल्सकै 2-3 वटा अपरेसन गरेर सन्चो नभएको, डिप्रेसनको बिरामी हरेक घरमा हुनुहुन्छ होइन। यो यस्तो भइसक्यो कि महामारीका रूपमा। अब हजुर भन्दै हुनुहुन्छ here is होइन समथिङ मिराकल्स हुनेवाला छ, हुन्छ, खुल्लै राख। उहाँहरूलाई के भन्न चाहनुहुन्छ, के कारणले यो रोग होइन 95% मान्छे आज रोगी छ अथवा 100मा 5 जना मात्रै मान्छेले निरोगी छु भन्न सक्ने अवस्था छ अहिले, तर यो रेट चाहिँ फेरि बढिरहेको छ भनेपछि हरेकजना मान्छे म बिरामी छु भन्ने अवस्थामा हुने बेला भइरहेछ। हामी त विकास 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 त भन्दैछौँ, तर केले हो त, सरी, केले मान्छे यो रोगमा, यो दबाबमा, यो तनाव, यो केले छ, कारण के
भागदौड होला होइन। यो पपुलेसन पनि बढी भएन र यो दुनियाँमा 1 अर्बभन्दा बढी मान्छे हुनु हुँदैन भन्नेमा विश्वास राख्छु म चाहिँ है।
हो?
अब यो यत्रो सानो क्षेत्रमा लुछाचुँड गरेको छ, दौड्या छ, भागेको छ, के के नपाउँछु भनेको छ होइन। एन्ड अफ the day हात पऱ्यो सुनमा होइन।
मृत्यु होइन मुखैमा।
अनि त्यसैले गर्दाखेरि होला सायद सबै होइन यो भागदौड हो। अनि हामी फेरि हाम्रो देश worst polluted countries, one of the most beautiful and natural countries रे, अनि वर्स्ट पोल्युटेड कन्ट्रिज कसरी भएको त? यो भागदौडले हो यो होइन। अनि मान्छेले के सोध्छ, डक्टर कहाँ गएपछि डक्टरले स्वस्थ बनाइदिन्छ। तपाईँले त 95% भन्नुभयो, दुनियाँमा पर्फेक्ट रूपमा स्वस्थ त कोही पनि छैन त।
स्वास्थ्य सङ्गठनको डेटाले चाहिँ त्यसो भन्दो रहेछ, तर साँच्चै भन्नुपर्दा मैले अघि इन्ट्रो हो,
शारीरिक, मानसिक, आध्यात्मिक होइन, त्यसपछि इमोसनल है,
रोग पनि कति प्रकारमा छन् होइन।
सामाजिक रूपमा पूर्णतया यो 5 dimension of health compare गर्ने हो भने दुनियाँमा पर्फेक्टली हेल्दी कोही पनि छैन।
यो ठाउँमा त अहिले हरेक मान्छे आइपुगेछ कन्भिन्स हुने ठाउँ,
अनि छैन। अनि स्वास्थ्य पाउँछु भनेर मान्छे यदि दौडिँदैछ भने मान्छेले त्यहीँ गल्ती गर्यो त। तपाईँ घर कहाँ, पोखरा होइन? पृथ्वी राजमार्ग लिने कि अर्नीको राजमार्ग लिने?
घुमाएर जाने कि यतैबाट सिधै जाने?
अर्नीको राजमार्ग त घुमेर नि पोसिबल भएन, भएर
ए अर्को बाटो पर्यो, उल्टो बाटो।
भयो। त्यही भएर यदि स्वास्थ्यको लागि मान्छे बाहिर हिँड्छ भने उसले स्वास्थ्य प्राप्त गर्न सक्दैन।
के गर्नु पर्यो?
आफैले मिहिनेत गर्नु परेन र स्वास्थ्य। ल अब तपाईँ स्वास्थ्य लिनलाई कहाँ जाने? डक्टर कहाँ भनौँ न। अनि के डक्टरलाई स्वास्थ्य कसरी दिने भनेर पढाइ हुन्छ त आजभोलि मेडिकल कलेजमा? तपाईँलाई प्रश्न, यो कुनै पनि डक्टरलाई प्रश्न राख्नु न, स्वास्थ्य मन्त्रीलाई पनि राख्नुहोस्।
त्यही त,
यो कोर्समा छँदै छैन, मेडिकल कोर्समा यो छँदै छैन। स्वास्थ्य कसरी पाउने, कसरी मान्छेलाई स्वास्थ्य राख्ने, यो त पढाइ हुँदैन नि। रोगी मान्छेलाई कसरी स्वस्थ बनाउन सकिन्छ अथवा म्यानेज गर्न सकिन्छ। अहिले त रोगी व्यक्तिलाई उसको रोग कसरी म्यानेज गर्ने, यो हो मेडिसिन अहिलेको। अनि तपाईँ डक्टर कहाँ गएर कसरी स्वास्थ्य प्राप्त गर्न सक्नुहुन्छ?
तपाईँले त कता पुर्याइदिनु भयो भनेपछि त भिखारमा कुदिराखेको छ होइन मान्छे।
हो, आफूलाई आफ्नो एलाइनमेन्टमा ल्याए भइहाल्यो नि। चप्पल खोलेर घाँसमा हिँड्नुहोस्, हिलोमा खेल्नुहोस् है, त्यही घाँस खानुहोस्, शाकाहारी बन्नुहोस् है। आफूलाई जे जरुरत छ, सबैलाई शाकाहारी बन्नुहोस् भन्दिनँ, कसैलाई मासु खाएर ठिक हुन्छ भने मासु खानुहोस्, तर आफ्नो प्रकृति, आफ्नो शरीरलाई हेल्थको यो प्रकृति नेचरको भाइब्रेसन एलाइनमेन्टमा ल्याउनलाई तपाईँलाई जे जरुरत पर्छ त्यो तपाईँले गर्नुहोस् न। तपाईँलाई स्वस्थ बन्नलाई कसले रोक्न सक्छ होइन? गएर तथानाम औषधि खाछ, यो गरेछ, ऊ गरेछ, फाल्तु चिज हालेछ आफ्नो शरीरभित्र, आफ्नो मनभित्र, अनि रोगी छु। त्यही भएर त विश्व स्वास्थ्य सङ्गठनको डेफिनेसन अनुसार कोही पनि स्वस्थ नभएको कारणै त्यही त हो नि।
हो,
तपाईँको गाडी डिजेल हो कि पेट्रोल हो कि इलेक्ट्रिक हो कि होइन, इभी नै हो कि, त्यस अनुसारले तपाईँले दिनु पऱ्यो। इभी किनेर होइन डिजेल हाल्न गएर त अनि स्वास्थ्य कसरी प्राप्त हुन्छ? अनि कति हामीले यहाँबाट हाल्छौँ, कति यहाँबाट हाल्छौँ, कति यहाँबाट हाल्छौँ, कति यहाँबाट हाल्छौँ होइन
रोग हाल्छौँ होइन, आँखाबाट हाल्छौँ, कानबाट हाल्छौँ, सोचबाट हाल्छौँ होइन, मुखबाट हाल्छौँ, हामी यस्तो रोग हालेको यो
हो। अनि तपाईँलाई अचम्म लाग्छ, किनी किनी हाल्छौँ होइन र?
हो नि है।
फोकटमा भएको चिज हाल्दैनौँ।
ओ
दुनियाँमा स्वास्थ्य दिने सब चिज फ्री छन्। घाममा चट्ट नाङ्गिएर सुत्नुहोस् फ्री छ, माटोमा लोडीमुडी गर्नुहोस् फ्री छ, घाँसमा कुद्नुहोस्, ट्रीलाई एउटा रुखलाई हग गर्नुहोस्, सबै फ्री छ त हो,
खोलामा नुहाउन पुग्नुहोस् होइन?
सबै फ्री छ। जे छ जसले स्वास्थ्य दिन्छ त्यो फ्री छैन। हामीले मिनरल वाटर किनेर खायौँ, यो स्वस्थकर नहोला है त। अनि स्वास्थ्य फ्रीली पाइन्छ, मान्छे किन्न हिँडेको छ, अनि तपाईँ पोखरा जानलाई अर्नीको राजमार्ग लिए बराबर होइन त।
फेरि भनिदिनु, स्वास्थ्य फ्री छ, मान्छे किन्न हिँडेको छ, अनि कहाँ पाउनु होइन? वाह, यो त आजको सबभन्दा बेस्ट स्लोगन।
ल ठिक छ।
स्वास्थ्य फ्रीमा छ, तपाईँ खरिद गर्न हिँड्नु भएको छ र खरिद गर्न मात्रै होइन,
अनि खरिद होइन, अब यहाँ विडम्बना के भयो त भन्दाखेरि, अनि खरिद कसले बिक्री गर्छ त?
त्यही त को छ यहाँ स्वास्थ्य लिएर बसेको होइन?
होइन, व्यापारीले नै बिक्री गर्छ। अब अर्कोले त बिक्री गर्नेवाला छैन। अनि यदि व्यापारीले तपाईँलाई स्वास्थ्य तपाईँ खरिद गर्न जानुभयो दियो भने त्यसले स्वास्थ्य देला त? अब उसलाई के, उसले आफूलाई घाटामा सहेर त पक्कै बिजनेस गरे होइन।
हे भगवान।
अनि मान्छेले स्वास्थ्य कसरी पाउने त? खरिद गर्न गएर पनि स्वास्थ्य त पाउने होइन रहेछ नि त।
तर थाहा छ डाक्टर साहब, अहिले त के हुँदैछ भने मान्छे जीवनभर लगाएर दौडधुप गरेर कुनै पोस्टमा पुग्छ, लोकसेवा आयोग पढ्छ, के गर्छ होइन, बिजनेस गर्छ, के गर्छ, पैसा थुपार्छ, के का लागि? स्वास्थ्य हुनको लागि। किनभने भोलि बिरामी हुँदाखेरि खर्च गर्नका लागि। खर्च त्यत्रो महँगो भएको छ, अब किडनी फेल भएको छ, किडनी लाउनलाई कत्रो छ, आफन्तले दियो भने अझ त्यो खर्च, डायलिसिस, त्यहाँबाट अब क्यान्सर भयो भने यहाँ त रोगका लागि बाँच्नका लागि पैसा थुपारेर बसेको छ मान्छे। भनेपछि यो खरिद गर्ने चिजै होइन रहेछ, जुन चिज होइन।
होइन, हुँदै हुँदैन। पहिला किन्ने, मजाले किन्ने, पैसा दिई दिई किन्ने, अनि फेरि त्यसलाई 10 गुणा बनाउने, स्वास्थ्य प्राप्त गर्छु भनेर, अनि यसले लीला समाप्त गर्ने। अनि हाम्रो हेल्थ केयर सिस्टम पनि त त्यस्तै छ नि त। हामीले के प्रिभेन्टेटिभ मेथडमा 5 पैसा खर्च गरेका छौँ र? तपाईँले कुन चाहिँ अस्पतालमा एउटा प्राकृतिक चिकित्सक यो खानुपर्छ यो खानुहुन्न, यसले चाहिँ नेचुरली हेल्थ दिन्छ भन्ने डक्टर देख्नुहुन्छ त? स्वास्थ्य मन्त्रालयले गरेको छ र? छैन नि। अनि मैले एकतालि एउटा हाम्रो अस्पतालको उद्घाटन थियो पूर्वमा, अनि स्वास्थ्य मन्त्री आउनुभएको थियो।
न रिसर्च पनि छैन।
अनि मैले भने उहाँ स्वास्थ्य मन्त्री होइन, उहाँ रोग मन्त्री हो। स्वास्थ्य दिनलाई चाहिँ उहाँले कुन चाहिँ काम गर्नुभएको छ? उहाँसँग स्वास्थ्य मन्त्रालय छैन, उहाँसँग रोग मन्त्रालय छ। उहाँले स्वास्थ्य दिनेलाई कुन चाहिँ मन्त्रालय खोल्नु भएको छ भनेर मैले भनेको थिएँ। एकदम रिसाउनु भएको थियो, मलाई आजसम्म याद छ। तर
सही हो राम, हामी त कहाँ आइपुग्यौँ के?
सही कुरो हो त। अनि त्यही भएर we need to go to back to 1 billion के है।
हामीले खोजेको त खास त
1 अर्बभन्दा बढी दुनियाँमा मान्छे भयो भने यही हुनेवाला छ, पथभ्रष्ट हुनेवाला छ मान्छे। हामी पूर्ण रूपमा पथभ्रष्ट छौँ।
8 अर्ब भइसक्यो।
म पथभ्रष्ट छु, तपाईँ पथभ्रष्ट हुनुहुन्छ, सबै पथभ्रष्ट छौँ। त्यो एलाइनमेन्टमा ल्याउन अहिले 6 अर्ब मान्छे घटाउनुपर्छ।
यो त अब कि त
अनि त्यो भागदौड कम भएपछि बल्ल मान्छे ए अब सबै चिज भएपछि त मान्छेले अनि स्वास्थ्य दिनु पर्दैन, आफै पाउँछ।
ए त्यो स्वर्गको बेला कहिले होला? म मरेपछि, हजुर मरेपछि निकै सयौँ वर्ष लाग्ला। त्यो समय आउनुभन्दा अगाडि नै चाहिँ हामी स्वस्थ हुने अरू उपाय छैन।
के किनेर यो च्याप्टर त हामीले सिद्धाइसक्यौँ।
किनेर बाहेक ऊ
अब
आफैले आफैलाई
अहिलेको अवस्थामा म दुनियाँको बेस्ट स्वस्थकर खाना खान्छु, म दुनियाँको बेस्ट एक्सर्साइज गर्छु, दुनियाँको बेस्ट सप्लिमेन्ट लिन्छु र म स्वस्थ छु भनेर क्लेम गर्ने अवस्था पनि त रहेन। रहेर
कारण विषादीयुक्त छन् सबै थोक होइन,
सबै चिज तपाईँ अब नेपाल भन्नुहोस्, दुनियाँको हाइएस्ट पोल्युटेड कन्ट्री होइन, धनगढी पोखरा दुनियाँको वर्स्टली पोल्युटेड सिटिजहरू।
जुन चाहिँ सबैभन्दा
हामीले होइन कति यहाँ त रुख छ जङ्गल छ, वर्स्टली पोल्युटेड छन् भनेपछि हाम्रो त हरेक कुना कन्दरा वर्स्टली पोल्युटेड छन्, विकिरण छ। मोबाइल बोकिरहेको छु नि मैले होइन, यो यसले इएमएफ दिइरहेछ।
आफै होइन।
हामी स्वस्थ चाहेर पनि हुन नसक्ने युगमा छौँ अहिले। त्यही भएर जे हुनसक्छ राम्ररी काम गरौँ, जे हुनसक्छ त्यसलाई हाँसेर लिने हो, एक्सेप्टेन्स।
हो हजुरले त
तर म पूर्ण रूपमा स्वस्थ हुन्न भन्ने थाहा हुँदाहुँदै पनि स्वस्थताको बाटो चाहिँ हिँड्नलाई रोक्न हुँदैन।
के त स्वस्थताको अब म आफै स्वस्थ हुनको लागि मैले मेरै भूमिका चाहिँ के के हुन लाग्छ मेरा लागि, अरूका लागि त म गर्नु
डिजेल पेट्रोल पहिला ठिक गर्ने, डिजेल पेट्रोल ठिक गर्ने, कुडा कर्कट होइन,
के के हुन सक्छन् त्यो चाहिँ आउने चिजहरूलाई सस्ता चिज मात्रै लिने।
त्यस कुडा कर्कटबाट हट्ने, आफ्नो शरीरलाई जे सुइटेबल छ त्यस किसिमको भोजन गर्ने, टेन्सन नलिने, मजाले सुत्ने, एक्सर्साइज गर्ने, सरसफाइ गर्ने। र सरसफाइ भनेको विकिरणीय मोबाइल आदि इत्यादिको सरसफाइ भयो, भावनात्मक सरसफाइ भयो होइन, अनि पर्यावरणको सरसफाइ भयो, देशको सरसफाइ भयो।
ओके,
यसरी गर्न सकियो भने स्वस्थ रहन सकिएला।
के त भनेपछि त यो निरोगी हुने अनेक कारण छन् वरिपरि। निरोगी रोगी हुनको लागि अनेक कारण छन्। निरोगी हुनको लागि हामी आफै चाहिँ तयारी रहनु पर्यो,
ब्याक टु नेचर बाहेक दोस्रो विकल्प स्वस्थ हुनलाई छैन।
उपाय छैन।
ब्याक टु नेचर हुने बित्तिकै अटो एलाइनमेन्ट भइहाल्छ नि त, अटोमेटिकली हामी एलाइनमेन्टमा आउँछौँ। अनि त्यो गडलिनेस भनेको के हो? त्यो नेचरमा जे गड छ त्यो हामीमा पनि छ। भन्नुको अर्थ म त एथिस्ट हुँ, म खासै भगवान्मा विश्वास नगर्ने मान्छे परेँ। यो कुनै पनि डेड चिजमा जे एनर्जी छ त्यही एनर्जीले हामी लिभिङ अर्ग्यानिजम पनि बनाएको छौँ।
जरुर।
अनि सर्वव्यापी होइन, सर्वगुण सम्पन्न सबै चिज जहाँ पनि छ भनेपछि के छ त दुनियाँमा?
यथा पिण्डे तथा ब्रह्माण्डे, तथा पिण्डे यथा ब्रह्माण्डे भनिन्छ।
के हो त त्यो?
ब्रह्माण्डमा जे छ हामीभित्र त्यही छ, हामीभित्र जे छ ब्रह्माण्डमा त्यही छ, एकै बस।
एनर्जी मात्रै हो। त्यो भगवानै त्यही एनर्जी हो। त्यसलाई एलाइनमेन्टमा ल्याउने बित्तिकै तपाईँ स्वस्थ।
सुन्दर। भनेपछि त्यो शक्तिसँग जब जोडिएर आफू रहियो, त्यो ऊर्जासँग जोडिएर आफू रहियो, स्वस्थ भइयो। जो ऊर्जासँग टुट्टियो आफू अस्वस्थ भयो।
रोग लाग्यो।
सुन्दर। अब मलाई एउटा जिज्ञासा चाहिँ नि त, अब मतलब के के रोगहरू चाहिँ अहिले जस्तो प्राकृतिक चिकित्सालय हजुरकोमा आइपुग्यो भने के के रोगहरू, जस्तो मलाई पाइल्स भएर आएँ भने, डिप्रेसन भएर आएँ भने हेर्नुहुन्छ कि हुँदैन? अरू
हामीसँग अरू डक्टरहरू हुनुहुन्छ, उहाँले हेर्नुहुन्छ।
हेर्नुहुन्छ
म चाहिँ मेरुदण्डै हेर्छु प्रायः जसो, त्यही रुचाउँछु,
हजुरले चाहिँ हेर्नुहुन्छ, तर अरू
त्यही हेरेर फुर्सद छैन, म अरू रोग हेर्दिनँ।
ओके। अब मलाई
हामी सबै रोग हेर्छौँ, एनसिडी भन्नाले नसर्ने सबै खालका रोगीहरू हामी हेर्छौँ।
रोगहरू सुन्दर भनेपछि म पनि आउँदा भएछ।
एकदम एकदम हुन्छ।
ओके,
अहिले आउनु भने त डिप्रेसन हुन्छ झन्, तपाईँ डिप्रेसन बढ्छ।
म डिप्रेसनमा चाहिँ छुइनँ, म निस्किसकेको मान्छे हो होइन, म एकदम स्वस्थ छु त्यो अवस्थामा चाहिँ।
ठिक छ,
अरू कुनै भयो भने आउँदा हुने रहेछ, मतलब यसो भने।
अलवेज welcome.
Okay.
हजुर, हामीसँग मेनली आजभोलि मोटोपनको राम्रो उपचार गरिरहेछौँ हामीले।
ए ए ए ए ए ए ए
अस्ति एकजना बिरामी आउनुभएको थियो, उहाँको मिसेस चाहिँ नसा च्यापेर, मोटोपनले गर्दा नसा च्यापेर आउनुभएको थियो। मोटोपनको उपचार पनि भयो, नसा च्यापेको उपचार पनि भयो। मलाई थाहा थिएन, जाने बेला हस्बेन्डले पनि उहाँलाई वाइफको डाइट फलो गरिरहनु भएको रहेछ, उहाँ कुरुवा पनि स्वस्थ भएर जानुभयो कि।
वाह सुन्दर।
यसमा हामीले गरिरहेछौँ, हामीले पिसिओएस पिसिओडीको उपचारहरू गरिरहेछौँ।
पिसिओडीको पनि हुन्छ।
हुन्छ,
ओके, यो महिनामारी तलमाथि हुने अथवा पाठेघरमा सिस्टहरू पलाएको उपचार होइन, प्राकृतिक उपचार हुन्छ।
हो हो हो। अनि हो, कोलेस्ट्रोल, युरिक एसिड, हाइपरटेन्सन भन्नाले डिप्रेसन, उच्च रक्तचाप, त्यसपछि मधुमेह, सुगरको यस्ता किसिमको चाहिँ हामीले नेचुरली चाहिँ उपचार गरिरहेछौँ।
डिप्रेसन, पाइल्सहरूको
हुन्छ सबै यो नन कम्युनिकेबल डिजिज भन्नाले नसर्ने रोगहरू प्रायः जसोको उपचार हुन्छ।
सबैको। ओ ल, मलाई फोन गरेर दुःख दिनुभन्दा पनि उहाँको आफ्नै सेन्टर छ। अहिले हामी त्यसको बारेमा पनि फेरि छलफल गर्छौँ, किनभने यो चाहिँ सतुङ्गलमा छ।
सतुङ्गलमा छ।
हामी फोनहरू पनि डिटेल्सहरू तल दिन्छौँ, अहिले त्यसको बारेमा पनि हामी छलफल गर्छौँ, किनभने मलाई साह्रै फोन आउनेवाला छ कि मैले जो जो डक्टरहरूको संवाद गरिसकेपछि चाहिँ फोन यति धेरै त्यहाँ लिङ्कमा मेरो नम्बर छ, अनि फोन आएर म साँच्चै यो हुन्छु कि अझ एकजना हाम्रो डिप्रेसनको एकजना डक्टरसँग संवाद भएपछि ओहो, म उहाँको एक बेला म 2-3 महिना रिसेप्सनिस्ट नै भएँ, त्यति धेरै फोन उठाएँ मैले।
हजुर हो।
अनि मलाई योमा चाहिँ के छ भने, अरे एउटा भिडियोमा होइन, एउटा डक्टरको एउटा भिडियोमा फोन गर्ने यति धेरै हुनुहुन्छ भने कति धेरै बिरामी हुनुहुन्छ होला, कति धेरै रोगी हुनुहुन्छ होला। म आफै पनि रिसर्च गर्नु सक्ने ठाउँमा क्या त्यस्तो। अनि मलाई त्यही भएर पनि अब यो प्राकृतिक चिकित्साले चाहिँ कसरी काम गर्छ भनेर पनि हजुरलाई बोला हो। अब मलाई एउटा जिज्ञासा चाहिँ नि डाक्टर साहब, क्यान्सर भनेको के हो, यसको प्राकृतिक निदान हुन्छ कि हुँदैन, मलाई यो चाहिएको कि
हुन सक्ला, मलाई चाहिँ केही ज्ञान छैन, म एकदम आफ्नै क्षेत्रमा मेरुदण्डमै फोकस छु।
भनेको।
क्यान्सर भनेको अनकन्ट्रोल प्रोलिफरेसन भनौँ न।
हाम्रो कन्ट्रोलभन्दा बाहिर तरिकाले चाहिँ सेलुलर
विकास हुने अङ्गहरू।
त्यो डिभिजन हुने कि डिभिजन हुने बढ्ने त्यो अनकन्ट्रोल हुनु चाहिँ क्यान्सर हो। यसको उपचार सम्भव छ।
ए
प्रायः अब थुप्रै अवस्थामा सर्जरीको जरुरत पर्ला, रेडियोथेरापी, केमोथेरापी, तर आजभोलि प्र्याक्टिसमा भएको भनेको चाहिँ इन्टिग्रेटिभ हो।
के हो त्यो भने?
इन्टिग्रेटिभ भनेको सबै चिजलाई चाहिँ बेस्ट तरिकाले एकमुष्ट प्रयोग गर्ने कि रोगको उपचारको लागि र मान्छेको बेटर हेल्थको लागि। अब यसमा प्रायः चिकित्साको गर्दाखेरि फास्टिङ थेरापी एकदम युज हुन्छ।
ए हो नि, इन्डियामा
फास्टिङ थेरापी फर क्यान्सर भनेर हजुरले भन्नुभयो भने थुप्रै चिज देख्नुहुन्छ।
आउँछ। अब कति चाहिँ यो प्राकृतिक चिकित्सा अथवा रोग मलाई के भएको भन्ने त सबैलाई थाहा हुँदैन नि त होइन? उपचार गर्न जाँदा थाहा पाएर आउने त एकदम कम हुनुहुन्छ नि त होइन? मतलब मलाई यही भएको भनेर जाने त कम हुनु होला नि, मलाई यस्तो भयो के हुन्छ भनेर जाने ज्यादा हुनुहुन्छ। प्राकृतिक उपचारमा अथवा आयुर्वेदमा चाहिँ धेरै आँखाको कलर हेरेर, जिब्रो हेरेर होइन, अनि मतलब उसको नङ हेरेर उपचार गरिन्छ होइन? यो थाहा हुन्छ यस्तो हेरेर पनि भित्र रोग के हुन्छ भनेर?
हुँदैन, यस्तो हेरेर थाहा हुँदैन, यस्तो हेरेर गेस गर्ने हो कि यसले कुनै पनि इभिडेन्सलाई सपोर्ट गर्न सक्छ। यो आफैमा एक्युरेट साइन्स होइन। मोडर्न मेडिसिनको, मोडर्न डायग्नोसिसको सहयोग लिनै पर्छ। त्यो एक्चुअल हो, फ्याक्चुअल हो, साइन्टिफिक हो। भोलि त्यसबाट रिसर्च गर्न सकिन्छ, भोलि त्यसबाट अर्कोलाई पनि त फाइदा दिन सकिन्छ। म साइन्समा बिलिभ गर्ने मान्छे हो। मसँग आर्ट पनि छ, साइन्स पनि छ, तर म आर्टलाई साइन्स बनाउन चाहन्छु ताकि फर्दर म पछि आउने जेनेरेसनले पनि मबाट सिक्न सकोस् न।
आर्टै साइन्स हो नि।
प्राकृतिक चिकित्सा पनि त्यस्तै हुनुपर्छ, आयुर्वेद पनि त्यस्तै हुनुपर्छ। त्यहाँ नाप्न सक्ने, देख्न सक्ने सबै चिज युज गरिनुपर्छ। त्यो भयो भने अगाडि यस्तो थियो, पछाडि यस्तो थियो। तपाईँले केस रिपोर्ट बनाउनुहोस्, भोलि ट्रायल, कन्ट्रोल ट्रायल गर्नुहोस्, साइन्स बन्छ नि। हाम्रो त्यही आयुर्वेद विज्ञान साउथ इन्डियामा चाहिँ पुरा वर्ल्डको चाहिँ बाढी भइरहेछ, त्यहाँ मान्छे राख्ने ठाउँ छैन।
टप हो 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 हो
हेर्नुहोस्, हाम्रो आयुर्वेद विज्ञान अथवा हाम्रा जुन यो काठमाडौँमा त अझै तपाईँले देख्नुहुन्छ उपत्यकामा ट्रेडिसनल आयुर्वेद प्र्याक्टिसनर अथवा हर्बल प्र्याक्टिसनरहरू त बिलाउँदै गइरहनु भएको छ नि।
हो हो
किन त? उहाँले आर्ट दिन खोज्नुभयो, साइन्स दिन खोज्नु भएन। आर्ट दिनु भनेको मेरो जस्तो ह्यान्डराइटिङ छ तैँले पनि त्यस्तै लेख्न सिक, मैले जसरी बनाएको छु त्यो हिमाल तैँले पनि त्यसरी कोर्न सिक। हुँदै हुँदैन नि। तपाईँको आफ्नै क्रिएटिभिटी छ, मेरो आफ्नै क्रिएटिभिटी छ।
सुन्दर
मैले यदि त्यसलाई साइन्समा यो जडीबुटी यति एमजी यो रोगको लागि, यो बडी वेटको लागि भनेर मैले बनाइदिए भए त त्यो जान्थेन र। अनि हाम्रो आफ्नै आयुर्विज्ञान हुन्थेन र। त्योभन्दा उन्नत थियो कि हाम्रो आयुर्विज्ञान जुन अहिले प्र्याक्टिस भइरहेछ। पोसिबिलिटी त छ नि। अनि हाम्रो देश भनेको यो जडीबुटीको त दुनियाँको खानी हो, हामीसँग भएको चिज अन्य देशमा नहोला।
सुन्दर हो
अनि हामीले हाम्रो देशलाई, आफैलाई र आफ्नै आयुर्विज्ञानलाई पनि त हामीले उन्नत बनाउन सक्थ्यौँ होला यदि I would have practiced as science rather than as art. साइन्सलाई art बनाउनु राम्रो, आर्टलाई म साइन्स बनाउन चाहन्छु। त्यही भएर यो आँखा हेर्ने, यो हेर्ने, ऊ हेर्ने, नाडी छाम्ने हो, यो साइन्स हो। तर अहिले दुनियाँलाई के चाहिएको छ? एभिडेन्स चाहिएको छ, एभिडेन्स बेस्ड मेडिसिन चाहिएको छ। र आउने जेनेरेसनलाई मेरो नलेज पास होस् भन्ने चाहन्छु र उसले अझै रिफाइन गरोस् न,
सुन्दर।
होइन? त्यो सोचमा हामी जानुपर्छ। होइन, यो गरे भरमा, आँखा हेरे भरमा मैले औषधि दिन्छु भन्ने चाहिँ अब त्यो जमाना गयो कि
त्यसैलाई त्यही प्र्याक्टिसलाई होइन फर्मेटमा पनि ल्याउनु पर्यो होइन, जुन कुराले हरेकले गर्न सक्ने।
साइन्समा लिएर आउनु पर्यो, साइन्समा ल्याउनु पर्यो र अर्को जेनेरेसनमा पास आउट गर्नु पर्यो।
सुन्दर सुन्दर सुन्दर
होइन भने त मेरो जति अब के दोस्रो, म एकदम दुनियाँको बेस्ट आर्टिस्ट हो अरे, मेरो आर्ट त मैसँग मर्ने हो।
भयो त।
मैले जति गरौँ, जति टिच गरौँ, अर्कालाई म जस्तो त बनाउन सक्दिनँ नि। यदि आर्ट हो भने, साइन्स हो भने मभन्दा बेटर नेक्स्ट जेनेरेसन निस्कन्छ।
सुन्दर।
ठिक,
आर्ट त जोसँग छ उसैमा मात्रै रहने भयो।
उसैसँग मर्छ, उसैसँग मर्छ आर्ट। त्यो ट्यालेन्सी दोस्रो भानगाको दोस्रो पैदा भएको छ त छैन नि, किनकि उसले आर्ट मात्रै लियो होइन।
सुन्दर।
भिन्सीको स्ट्रक्चरहरू, इन्जिनियरिङहरू त त्यसलाई मोडिफाई मोडिफाई हुँदै हुँदै बेटर बेटर हुँदै गयो नि, त्यो साइन्स भयो नि त।
भनेपछि धर्म एउटा विज्ञान भयो, धर्म एउटा अध्ययन भयो, ज्ञान भयो, त्यसलाई कलामा ढालेपछि कला भयो भने त्यसलाई निकालेर लिएर आउनु कला भयो भने अब त्यसको रिफाइन अथवा प्र्याक्टिकलमा लिएर आउनु साइन्स भयो।
मानौ यो शिवलिङ्ग हो, प्राण प्रतिष्ठा गरियो। के हो त प्राण प्रतिष्ठा? अस्ति एकजना भाइसँग मेरो राम्रो हेल्दी डिस्कसन भइरहेको थियो। यसलाई त्यो असिलेसनमा, त्यो भाइब्रेसनमा ल्याउनु जुन चाहिँले चाहिँ इनर्जी हजारौँ वर्ष इनर्जी त्यसले दिइरहन सकोस्, that can be calculated, त्यो प्राण प्रतिष्ठा भयो।
क्रिएट गर्न सकोस्।
यो साइन्टिफिक प्राण प्रतिष्ठा हो नि त,
जरुर।
होइन? अनसाइन्टिफिक प्राण प्रतिष्ठा के हो? दुईवटा मन्त्र जप्यो, यसलाई प्राण प्रतिष्ठा भयो गयो, होइन? हरेक चिजलाई साइन्सले तोल्न सकियो भने त्यो मेडिटेसन पनि त्यो साइन्स भयो।
सुन्दर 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 सुन्दर। ओके। अब यो हजुरको चाहिँ अब प्राकृतिक चिकित्सामा पनि मेरुदण्ड मात्रै भन्नुभयो होइन, मलाई चाहिँ जिज्ञासा के थियो भने प्राकृतिक चिकित्सा ले चाहिँ के के विधिद्वारा उपचार गरिन्छ र के के रोगको उपचार गर्न सक्छ, विधि चाहिँ के के हुन्छन्, कसो कसो गरिन्छ?
अब यो जसरी भन्छौँ आकाश वायु तेज जल पृथ्वी रे के, आकाश भनेको चाहिँ, आकाश तत्त्व भनेको चाहिँ नथिङ, नथिङनेस।
पाँच तत्त्व, खाली खुल्ला,
नथिङनेसलाई केसँग कोरिलेट गर्न सकियो, यसमा के पर्छन् भन्दा स्ट्रेस म्यानेजमेन्ट, मेडिटेसन, योगा, होइन? अनि नथिङनेस भनेको फेरि त्यो युनिभर्सल असिलेसन, युनिभर्सल भाइब्रेसनमा आफूलाई ढाल्ने, यो आकाश चिकित्सा पर्यो, होइन?
तत्त्व भयो।
जसले तपाईँको उपचार गर्यो, होइन? अनि आकाश वायु चिकित्सा, प्राणायाम भयो, ओजोन थेरापी भयो, हाइपरब्यारिक अक्सिजन थेरापी भयो।
श्वासलाई लिएर छोड्ने।
प्राकृतिक चिकित्सा भने त्यो माटो दल्ने गर्ने मात्र होइन, अहिले करोडौँ अरबौँ पर्ने मेसिनहरू छन् प्राकृतिक चिकित्सामा, जुन चाहिँ अरबौँ पर्ने जुन हामीले एफोर्ड गर्न सक्दैनौँ, त्यस्ता त्यस्ता मेसिन प्राकृतिक चिकित्सामा डेभलप भएको छन्, त्यसलाई पनि त युज गर्न सकियो। वायु चिकित्सामा प्राणायामदेखि साधारण श्वास प्रश्वासदेखि, होइन, हाइपरब्यारिक अक्सिजनदेखि ओजोन थेरापीसम्म वायु चिकित्सामा पर्यो। तेज भयो, तेज भनेको चाहिँ रेको युज गर्ने।
ए
तपाईँले घाम ताप्न सक्नुहुन्छ सनबाथदेखि लिएर, जुन चाहिँ फादर अफ मेडिसिन हिपोक्रेट्सले सुरु गराएको चिज होइन, पछि मोडर्न एरामा, त्यहाँदेखि लिएर अहिले अल्ट्राभायोलेट थेरापी, थुप्रै रेडिएसन थेरापी,
बाफमा लगेर पनि गराइन्छ होइन, तातो बाफहरू।
होइन, यो चाहिँ रेमा जस्तै इन्फ्रारेड थेरापी, थुप्रै रेहरू विकिरण र विकिरणको युज गरेर रोगको उपचार गर्न सकिन्छ। त्यसको पनि करोडौँ अरबौँ पर्ने मेसिनहरू तयार भइरहेछ, होइन, त्यसलाई युज गर्न सकिन्छ। जल, अब त्यो चाहिँ हजुरले भनेको बाफ भनेको जल थेरापी भयो।
ए
जल भनेको पानी, पानीलाई कसरी युज गर्ने, तातो पानी युज गर्ने, चिसो पानी युज गर्ने, तातो चिसो युज गर्ने, बाफमा युज गर्ने, आइस युज गर्ने, क्रायोथेरापीदेखि होइन स्टिम बाथसम्म थुप्रै चिज युज गर्न सकियो। हट कोल्डदेखि थुप्रै चिजहरू युज गर्न सकियो उपचारमा, इभन सर्जरीमा पनि युज हुन्छ। अब आकाश वायु तेज जलको थेरापीदेखि अब पृथ्वी, पृथ्वी भनेपछि अब के के गर्ने त पृथ्वीमा खानपिनदेखि माटोको उपचारदेखि होइन जडीबुटीको उपचारसम्म पृथ्वी तत्त्वमा उपचारमा आयो।
तत्त्वको प्रयोग भयो
हर्बल मेडिसिनदेखि मड थेरापीसम्म होइन, खानपिनदेखि डाइट थेरापीसम्म, नेचुरल न्युट्रिसन एन्ड डाइटेटिक्स सबै चाहिँ यो मड थेरापीमा आयो। यस्ता थुप्रै विधिहरूलाई अन्डर वान रुफ सकेसम्म कम साइड इफेक्ट हुने तरिकाले प्रयोग गर्नलाई प्राकृतिक चिकित्सा भनियो। यति यसमा मैले त सर्टकटमा भनेको पाँचवटा, यो पाँचवटा मध्ये एउटा एउटामा हजार हजारभन्दा बढी विधिहरू छन् अहिले डेभलप भएको।
है
थुप्रै चिजको त मैले नामै सुनेको छैन, मलाई ज्ञानै छैन, त्यस्तो भास्ट साइन्सको रूपमा डेभलप भइरहेछ।
प्राकृतिक चिकित्सा भनेको। नेपालमा कति छन् त अस्पतालहरू, कहाँ कहाँ छन्, के के छन्, कसरी विकास भएको छ
नेपालमा अहिलेको अवस्थामा 80 जना जति रजिस्टर्ड प्राकृतिक चिकित्सक हुनुहुन्छ नेपालमा।
नेपालमा? ओके।
50-60वटा रजिस्टर्ड प्राकृतिक चिकित्सा अस्पताल छन्। अब आफैले मैले नराम्रो एक्जाम्पल राखेँ कि होइन, प्राकृतिक चिकित्सक बन्ने बित्तिकै विदेशतिर लागियो आदि इत्यादि, अनि आउने बित्तिकै सबै भाइ बहिनीहरू विदेशतिर लागिरहनु भएको छ, किनकि डिमान्ड छ अनि डलरमा कमाउन पाइन्छ, देश विदेश घुम्न पाइन्छ।
हो हो
ठिक छ। त्यही भएर हामीलाई प्राकृतिक चिकित्साको खाँचो छ। हाम्रो अस्पतालमा पनि प्राकृतिक चिकित्सक नपुगेर आपत
भनेपछि नेपालमा पनि प्राकृतिक चिकित्सा विश्वभरि पनि माग छ, नेपालमा त झनै छ होइन?
छ।
किनभने यो अहिले अब त्यसै पनि एलोपेथी अस्पतालहरूबाट मान्छे पैसा खर्च गर्दा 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 एउटा पेजमा पुग्नु भएको छ।
मेरो सोच भनेको हरेक एलोपेथिक अस्पतालमा पनि प्राकृतिक चिकित्साको एउटा हुनुपर्छ।
यस,
इन्टिग्रेटिभ मेडिसिन भनेकै त्यही त हो नि। त्यहाँबाट पो पूर्ण रूपमा बिरामीलाई स्वास्थ्य दिन सकियो त। तपाईँले औषधि त्यो खान जरुरी छैन, त्यहाँ जानुहोस्, त्यसले सिकाइदिन्छ दुई तिनवटा विधि, ठिक हुन्छ। थुप्रैजना एलोपेथिक डक्टर अहिले पनि त हुनुहुन्छ, तपाईँले देख्नु भएको छ नि, तपाईँले त्यसमा हुनुहुन्छ जसले चाहिँ होइन गर्नु पर्दैन, त्यहाँ गएर सेक अथवा त्यहाँ गएर मालिस गर अथवा त्यहाँ गएर जलनेति पुञ्जल सूत्रनेति गर, त्यो साइनोसाइटिस ठिक हुन्छ, अपरेसन सपरेसन गर्नु पर्दैन भन्ने अहिले पनि एलोपेथिक प्र्याक्टिसनरहरू नेपालमा हुनुहुन्छ।
मेरो छोरीको त टन्सिलको 9 वर्षमा अपरेसन गर्नलाई मिति नै टोकिसकेको होइन।
हो,
अनि एकजना भाइले चाहिँ not to do होइन, यो त गर्ने कुरै होइन, एकचोटि गर्नुहोस् फेरि गर्नुहोस् फेरि पलाएको पलाइ हुन्छ यो त भन्नुभयो। अनि मेरो दिदी एकदमै डराउनु भयो। अनि हामीले रामदेवको त्यो चलायौँ, त्यहाँ चाहिँ अर्जुनको छाल भन्ने त्यो बोक्रोको रहेछ, त्यो पानीमा उमालेर कुल्ला गर्नु पर्थ्यो।
औषधि
15 दिन पनि खाइएन होला
she became all right, ठिक छ।
भनेको। अनि त्यसपछि चाहिँ म
त्यही त लिमिटेड नलेज भने नि मैले अघि, थुप्रै चिज मलाई ज्ञान छैन, मैले त आफ्नो आइज सेन्सेस सबै ओपन राखेर सबै सिक्ने त्यो माइन्डसेटमा रहनु पऱ्यो नि। अहिलेको डक्टर भनेको के रे भने लर्न, टुप्पी बाँधेर सिक्ने अनि अनलर्न, किन आउटडेटेड भइसक्छ, रिलर्न, यो चाहिँ सही डक्टर हो कि होइन?
सही भनेछु, पहिलेको कुरा तयार भइराख्दैन, सिक
त्यो साइन्स भनेको त सेम हुनै सक्दैन नि, अर्को चिज आइसक्छ त। त्यो मेडिसिन अस्ति युज गरे होइन, त्योभन्दा बढी इफिकेसियस कम साइड इफेक्ट भएको यो मेडिसिन छ त, त्यो प्र्याक्टिसभन्दा बेटर यो प्र्याक्टिस छ त।
सही, त्यो छोडा अर्को गर
अस्ति 90 डिग्रीमा बस्न भन्थे, होइन 90 डिग्रीमा त बस्नु रङ रहेछ त, 110 डिग्रीमा बस। यो त एभर चेन्जिङ छ। त्यही भएर डक्टर भनेको त्यो जनावर हो, त्यो मनुष्य हो जसले चाहिँ टुप्पी बाँधेर पढ्ने, सिक्ने, पैसा सबै ध्वस्त पार्ने, अनलर्न गरेर फेरि रिलर्न गर्ने, किन हरेक दिन चेन्ज भइरहेछ साइन्स।
फेरि
मेडिकल साइन्स त यति रेडिकली चेन्ज हुन्छ हेर्नुहोस्, आफूलाई अपडेट राखेन भने त पछाडि परिन्छ। ती साइकेट्रिस्टहरू जसले चाहिँ होइन डाइटको कुनै महत्त्व छैन, लाइफस्टाइलको कुनै महत्त्व छैन, अहिले गुगल स्कलरमा गएर सर्च गर्नु न, हजारौँ रिसर्च पेपर आउँछन्। ती बाथरोग विशेषज्ञहरू जसलाई चाहिँ होइन डाइट जे खाए नि हुन्छ, स्वस्थ व्यक्तिले जे खाए हुँदैन, कहाँ रोगी व्यक्तिले जे खाए हुन्छ।
त्यही त
गट माइक्रोबायोम र रिमाटोलोजी भनेर हेर्नुहोस् त लाखौँवटा रिसर्चहरू आउँछ। कुन चाहिँ बाथरोगमा, चाहे त्यो जन्मजात बाथरोग जस्तै अङ्क्लाइजिङ स्पोन्डिलाइटिस जसलाई चाहिँ हामी एएसपिए भन्छौँ, पिएसपिए भन्छौँ, त्यो होस् कि रुमेटोइड आर्थराइटिस हो, सर्टेन किसिमको माइक्रो अर्ग्यानिजमहरू हाम्रो शरीरमा बढी हुँदो रहेछ नि त, त्यसलाई त डाइटबाट ब्यालेन्स गर्न सकिन्छ नि, सर्टेन हर्ब्सबाट ब्यालेन्स गर्न सकिन्छ। त्यो यो साइन्स हो नि, होइन जे खाए पनि हुन्छ भन्नु त मूर्खता हो। त्यो डक्टर अपडेटेड छैन, अपडेटेड हुनु जरुरी छ। सबै ज्ञान मलाई छ भने होइन, अपडेटेड म पनि भइरहनुपर्छ, अरू डक्टर पनि भइरहनुपर्छ भन्न खोजेँ।
हो। अब यो प्राकृतिक चिकित्सामा मिसकन्सेप्सन हुन्छ नि, मतलब कहिले कहिले के भन्छ प्राकृतिक उपचारमा चाहिँ अथवा आयुर्वेदमा चाहिँ साइड इफेक्टै हुँदैन होइन, यस्ता पनि हुन्छ नि, यस्तो चाहिँ छ कि छैन प्राकृतिक चिकित्सा?
यो मिसकन्सेप्सन नै हो, यो भ्रम नै हो। साइड इफेक्ट नहुनेको इफेक्ट पनि हुँदैन, जसको इफेक्टै छैन त्यसको मात्र साइड इफेक्ट नहुने, जसको इफेक्ट छ केही न केही साइड इफेक्ट हुन्छ।
ओके,
हो, त्यसको बायोकेमिकल साइड इफेक्ट भोलि एडभर्स इफेक्ट भएर होइन बच्चै खतम जन्मिने त्यस्तो नहोला, होइन भोलि मान्छे मरिहाल्ने त्यस्तो नहोला।
तर साइड इफेक्ट हुन्छ
तर थुप्रै हाम्रा रामदेव बाबाले पहिला पहिला भन्नुहुन्थ्यो नि, ए प्राणायाम गरो, यो करो, तुम्हारा ये ठिक हो जाएगा, दबाई सब कुछ छोड दोगे भनेर औषधि छोडेर मर्नेको कमी छ र नेपालमा, इन्डियामा कमी छ र? त्यही भएर यदि राइट गाइडेन्स भएन भने त साइड इफेक्टबाट मान्छे प्राकृतिक चिकित्सा योगबाटै मान्छे मर्न पनि सक्दो रहेछ नि। मसँग त्यस्ता योगीहरूको कमी कहाँ छ र जसले योग गरेर नसा च्यापेका छन् त,
है, यो गरेर भने नसा चापिन्छ।
होइन? हो, योग गरेर पनि नसा च्यापिन सक्छ राइट भएन भने त। तपाईँको निम्ति तपाईँ त स्पेसल बिङ हो के, म स्पेसल बिङ हो। हरेक व्यक्तिको लागि त फरक प्र्याक्टिसको जरुरत नपर्छ। त्यो अनि गएर 2-3 दिन सिकेर योग प्रशिक्षक भयो, जाराप जुरुप गऱ्यो अनि सिद्धिँदैन र अनलाइन हेर्याभरमा योग गरेको छ, यो गरेको छ, अनि म कहाँ लाइन लाएर आउनुहुन्छ, होइन डाक्टर साहब तपाईँले एपोइन्टमेन्टै दिनु भएन, मैले दिने होइन नि, रिसेप्सनले दिने हो भन्छु म चाहिँ। अनि किन भन्दाखेरि आफ्नो लागि के उपयुक्त छ त्यो सिक्नु छैन, 100 जना अर्कोले गरिरहेछ भनेर म गर्छु भनेर त आफूलाई त हानि नै हुन्छ नि।
ओके ओके, यो अब जीवनशैलीको कुरा आइ नै हाल्यो होइन। अब थोरै जीवनशैलीमा हेरौँ न त, के हुन्छ त खानपान चाहिँ, के खाने त? बिहान के खाने, दिउँसो के खाने, बेलुका के खाने? अब त गर्मी लाग्यो होइन, के हुन्छ त खानपान चाहिँ,
आफूलाई जे सुइटेबल छ त्यो खाने।
के हो त्यो भने?
तपाईँको शरीरको प्रकृति के छ, तपाईँको मनको प्रकृति के छ, तपाईँको कामको प्रकृति के छ, होइन, तपाईँ कति व्यायाम गर्नुहुन्छ, कति विश्राम गर्नुहुन्छ, त्यस अनुसारले खाने हो। तपाईँको लागि फरक खाना, मेरो लागि फरक खाना।
भनेपछि बढी परिश्रम गर्नेहरूले बढी होइन प्रोटिन पच्यो।
मासु खाए पनि पच्यो नि त, शरीरमा लाग्यो नि त। अनि प्रब्लम कस्तो छ, जसले बढी परिश्रम गर्छ, मासु कुरो छोडौँ, त्यसले पौष्टिक चिज खान पाउँदैन बिचरा, जोसँग बसी बसी छ उसँग खाने परिकारै परिकार छन् बिचरा, उता परिश्रम गर्ने पनि रोगी, यहाँ टेबल वर्क गर्ने पनि रोगी, हाम्रा नेताज्यू पनि रोगी, अनि हाम्रा नेताज्यूका कार्यकर्ता पनि रोगी।
हो जो चाहिँ सही सबै भनेको
ब्यालेन्स हुन नसकेर होइन। यो कुनै पनि यो medicine, medical science including diet भनेको इन्डिभिजुअली टेलर्ड हुनुपर्छ कि। मेरो कपडा त मलाई नापेर नै सिलाउनु पर्यो, तपाईँलाई नापेर सिलाउने, मलाई जबरजस्ती फिट गर्न खोजेर हुन्छ र? हुँदैन।
सुन्दर। भनेपछि स्वास्थ्य कस्तो प्राइभेट कुरा रहेछ होइन?
एकदम एकदमै
त्यो मात्रै भएन, उसले के गर्छ के गर्दैन भन्नेसँग मात्रै भएन, उसको शरीरको प्रकृति कस्तो छ सँगदेखि लिएर ऊ दिनमा सुत्छ कि रातमा सुत्छ किदेखि लिएर होइन, ऊ कस्तो वातावरणमा छदेखि लिएर कस्तो परिवारमा छ, हरेक कुराले प्रभाव पार्ने भयो नि होइन?
स्पिरिचुअल, इन्क्लुडिङ स्पिरिचुअल। र त्यो म जन्मेको बेलामा, म यो पृथ्वीमा आएको बेलामा ग्रहहरूको एलाइनमेन्ट कस्तो थियो, मैले यो मलाई एकजना भाइले सिकाउनु भएको अस्ति, मलाई एकदम इम्प्रेसिभ लाग्यो।
कुन त
तपाईँ यस्तोमा विश्वास गर्नुहुन्छ? म गर्दिनँ, म जेमा विश्वास गर्दिनँ, आसन वारन गरेको छैन, व्रतबन्ध गरेको छैन, कहाँ यस्तोमा विश्वास गर्ने भने मैले चाहिँ। अनि उहाँले भन्नुहुन्छ तपाईँ जन्मेको बेलामा सम्पूर्ण प्लानेटको बारेमा त थाहा छ, कति फाइन रूपले यो ब्यालेन्स छ त्यहाँ थाहा छ नि हजुरलाई? एब्सोल्युटली I know. थोरै तलमाथि भयो भने पनि पुरा आउँछ नि एपोकलिप्स।
टिल्ट भयो भने पनि कोल्याप्स हुन्छ सबै।
यस, तपाईँ जन्मिया बेला सर्टेन असिलेसन थियो, सर्टेन डिरेक्सन थियो, ग्रहहरू सर्टेन पोजिसनमा थिए र त्यही बेला तपाईँ जन्मिया हो। अनि तपाईँ त्यही बेलाको त्यही असिलेसनलाई तपाईँले म्यानेज गर्यो भने तपाईँ स्वस्थ हुन सक्नुहुन्छ सक्नुहुन्न?
सही।
यस। अनि उहाँले भन्नुहुन्छ 50 to 70% यसले असर गर्छ है। 100% त म भन्न सक्दिनँ, मैले रिसर्च गरेर यति भन्न सक्छु, तपाईँ जुन प्लानेटरी, जुन असिलेसनमा, जुन भाइब्रेसनमा, जुन युनिभर्सल इनर्जीको त्यो लेभलमा तपाईँ जन्मिनु भएको थियो, त्यसलाई मेन्टेन गर्न सक्नुभयो भने तपाईँको सक्सेस पनि हुन्छ, तपाईँले राम्रो काम गर्न पनि सक्नुहुन्छ र हेल्थ पनि राख्न सक्छ। त्यतिसम्म इम्पोर्टेन्ट छ अरे कि भन्नाले त each and every individual is different, each and every need हेर्नुपर्छ, अनि त्यो आफूले पनि फिल गर्नुपर्छ। उसले खायो भन्दैमा आफूले खाएर पनि हुने होइन, एउटालाई दुध राम्रो हुन्छ, अर्कोलाई दुध नराम्रो हुनसक्छ, एउटालाई दही राम्रो हुन्छ, अर्कोलाई दही नराम्रो हुनसक्छ। मैले जेनरलाइज त भन्दै भन्दिनँ, तर हामी डक्टर कहाँ कहाँ छ र यति समय तपाईँले भनिरहेको सुन्ने के फाल्तु कुरा गरिरहेछ? हामी डक्टरले नै त्यसरी सोधिदिएपछि तपाईँले स्वास्थ्य कसरी पाउने त?
कस्तो कठिन छ कि अब सुन्ने पनि पहिला तयार हुनु पर्यो होइन। अब अहिले पनि हामी जे संवाद गरिरहेका छौँ, धेरैलाई बरु एउटा हास्य व्यङ्ग्य उस हेर्न फुर्सद छ बरु, तर एउटा होइन यो स्वास्थ्यको संवाद हेर्न कठिन छ समय, त्यति बेर धैर्य गरेर हेर्ने फुर्सद कसलाई होइन भनेको त्यो धैर्यता पनि गुमाइसक्यौँ कि हामीले। जे चिज हाम्रै लागि छ त्यो होइन, त्यो एकछिन धैर्य गरेर लिन सक्ने क्षमता पनि छैन। यो सबै वातावरणले त गरे होला होइन। हामी त्यति अधैर्य, यति धेरै हामी कुदाकुदमा दौडधुपमा सानो कुरा छोटो कुरा अहिलेलाई तत्काललाई र त दुखी छौँ होइन। अब टेबलमै छ फास्टफुड, चामल ल्याएर पकाएर तरकारी ल्याएर ताजा बनाएर खाने फुर्सद कसलाई, जसका कारण हामी रोग खानासँगै रोग हुल्दैछौँ होइन। प्याकेजिङ आज अमेरिकाले त कलर भएका चिज मैले हजुरकै वालमा हेरेँ क्यार होइन, हो कलर भएका चिज र प्याकेजिङ चिज होला सायद, जति सबै क्यान्सर रोगका लागि होइन यो भयो भनेर ब्यान्ड गरेको
रेड डाई जुन युज हुन्थ्यो,
जेसुकै चिजमा
इन्क्लुडिङ मेडिसिन्स, अहिले तपाईँले बजारमा पाउने सबै मेडिसिनमा एउटै रेड डाई देख्नुहुन्छ।
कलर औषधिमा।
हो, त्यसले क्यान्सर गर्छ भनेर अस्ति प्रमाणित भयो। अब ब्यान हुन सुरु हुन्छ। सर्टेन डेज दिया छ फार्मास्युटिकल कम्पनीलाई यसलाई विथड्र गर्न। त्यति बेलासम्म त मान्छेले खुसी खुसी खान्छ नि त। त्यस्ता लाखौँ चिज छन् हाम्रो खानामा।
अनि त्यो बन्द भएर पनि यहाँ त खाइन्छ। यहाँ त समस्या त कति धेरै औषधि छन्, हो कति धेरै औषधि छन्।
हाम्रो देशमा त अर्को 50 वर्ष, अर्को 50 वर्ष
अमेरिकाले उहिले बन्द गरेका टाउको दुख्दैन किनेर खाने, अहिले मलाई नाम आएको छैन, म एउटा
निमेसुलाइड हो
रिपोर्ट हेर्दै थिएँ, कतिवटा औषधि छन् जुन यहाँ त पुरै खुल्लम खुल्ला बिक्री भइरहेछ।
होइन, सर्टेन। अब यो त हाम्रो कार्यक्षेत्रमा परेन, त्यस्तो हुन्छ,
नपरे पनि संवाद त यही संवाद हो जसले मान्छेलाई सचेत पनि गराउँछ नि त। हामी त यसो टाउको दुखो जा औषधि किन ल्या खा, पेट दुखो ग्यास भयो लो खाइहाल, बमिट भयो खाइहाल,
यस्तै छ जिन्दगी नि, रमाइलो मानौँ।
खै रमाइलो त मान्ने हो कि थाहा छैन। अनि यो सुत्ने कुरालाई चाहिँ विशेष होइन, यो प्राकृतिक उसमा पनि विशेष हाम्रो आमा बुवाले पनि खुब भनिरहनुहुन्छ, यता फर्केर सुत्ने, यसरी सुत्ने, अथवा सिरानी नै लाएर किन सुतियो, यसका पनि केही कारण छन् कि हुन्छ यस्तो प्राकृतिक उपचार
हुन्छ, यदि कोल्टे सुत्दै हुनुहुन्छ भने ठुलो सिरानी लगाउनुहोस्, उत्तानो सुत्दै हुनुहुन्छ भने पातलो सिरानी लगाउनुहोस्, लेफ्ट सुत्नुहोस्, डाइजेसन र सम्पूर्ण सिस्टमलाई चाहिँ हेल्प गर्छ खाना खाइसकेपछि बेलुका सुत्दाखेरि होइन। 10 बजेभित्र सुतिसक्नुहोस्। 10 to 4 भनेको मान्छे सुपर एलाइन सुपर रिचार्ज हुने समय हो। यदि 10 to 4 मा कोही पनि अवेक हुनुहुन्छ भने तपाईँले नाइट ड्युटी गरे सरह हो। र मेडिकल तथ्य हेर्ने हो भने स्वस्थ व्यक्तिभन्दा एउटा डे ड्युटी गर्ने भन्दा नाइट ड्युटी गर्नेलाई थुप्रै गुणा रोगहरू बढ्ने सम्भावना हुन्छ, चाहे त्यो हृदयघातबाट मर्ने सम्भावना होस् या उच्च रक्तचापबाट मर्ने सम्भावना होस् या सुगर बढी हुने सम्भावना होस्। अनि तपाईँ नाइट ड्युटी नगरी नगरी मोबाइलमै रात बिताउनुहुन्छ भने तपाईँ पनि नाइट ड्युटी गरिसर हो, त्योभन्दा खतरनाक छ। त्यही भएर 10 to 4 भनेको एब्सोल्युटली मान्छे सुत्नै पर्छ।
है? सबभन्दा समस्या अहिले यो पो छ त,
छैन, सुत्नुहोस् न,
होइन नि त। मान्छेलाई त थाहै छैन नि त, राति धेरै काम गर्नका लागि बस्छ नि त मान्छे। अझ विदेशमा हुनेहरू प्रायः नाइट ड्युटी नै गर्नुहुन्छ,
राम्रो।
रातभरि रातभरि काम गर्नुहुन्छ, बिहान सुत्नुहुन्छ तपाईँ त होइन, अझ झन् होइन डेन्जर त आँखाको वरिपरि।
मेरो एकजना भाइ डक्टर साथी थियो, डक्टरी त्यति चलेन हो, 2004तिरको कुरा हो। अनि उसले यही कल सेन्टरहरूमा काम गर्न सुरु गर्यो, अनि ट्रान्सक्रिप्सनिस्टको काम पनि गर्थ्यो। नाइट नाइट काम गर्ने, पैसा कमाउने, रातभरि खाने, दिनभरि सुत्ने। 2006मा हार्ट एट्याकले मऱ्यो, मभन्दा 2 वर्ष जुनियर।
Take care, take care, take care.
ल, आजबाट सुत्नुहुन्छ हाम्रो भाइ पनि। त्यही भएर यसमा साइन्स छ, यो साइन्स ब्याक्ड तथ्य हो यो।
सुत्नुहोस् सुत्नुहोस्। अब यो प्राकृतिक चिकित्सामा चाहिँ भन्नु न, अब युवावर्गहरू अहिले एकदमै धेरै आकर्षित हुनुहुन्छ, पढ्न रुचाउनु पनि हुन्छ। मैले धेरै देखेको पनि छु, मलाई भनिदिनु न कहाँ जाँदा हुनुहुन्छ भन्नेहरू पनि हुनुहुन्छ। मैले धेरै दुई तिनवटा इन्टरभ्यू लिएछु यो टपिकमा। के छ त प्राकृतिक उपचार अध्ययन गर्न कहाँ जानुपर्छ, यसको स्कोप के छ होइन? आज हामीलाई धेरै युवाहरू हेरिराख्नु भएको छ, के छ यसको प्रविधि?
हामीलाई कलेज खोल्न दिने भने हामी भोलि नै कलेज खोलिदिन्छौँ।
ओहो, यो के गर्नुपर्छ भनिस् न त।
अब अहिलेको यो चिकित्सा शास्त्रको जुन किसिमको कानुन छ, यिनीहरूले दिनेवाला छैनन्, न सरकारले गर्नेवाला छ, न हामीलाई गर्न दिन्छन्। अब विदेशी पर्ने, इन्डिया जानुपर्ने अहिलेलाई।
कस्तो समस्या छ हौ।
BNYS भनेर गुगल गर्नुहोस्। BNYS भन्ने bachelor of naturopathy and yogic sciences भन्ने कोर्स हो।
मैले पनि पढ्न पाउँछु
साइन्स लिएर 10+2 गरेको सबैले पढ्न पाउनुहुन्छ।
ब्याकग्राउन्ड्स भएको? ए
50% भन्दा बढी आउनु पर्यो। साइन्स लिएर 10+2 गरेको, ISC गरेकोले जसले पनि पढ्न पाइन्छ।
माथिको एज लिमिट छैन होला डक्टर बन्नलाई। मैले अस्ति भर्खरै एकजना 50 वर्षकोले एमबिबिएस जोइन गर्नु हो भनेर पढाएको थिएँ इन्डियामा,
ए
जसले पनि पढ्न पाउनुहुन्छ। BNYS भनेर, BNYS colleges in India भन्नुहोस्, भइहाल्यो। अब कलेज भएपछि छैन, हाम्रोमा त के गर्नै नदिने नि,
इन्डियामा चाहिँ छ, हाम्रोमा चाहिँ छैन। के कारण, के रोके, के रोकावट छ यो यहाँ, के रोकावट छ?
जताततै रोकावट छ। हाम्रो देश त यस्तो छ कि एउटा सानो तपाईँले जग्गा ट्रान्सफर गर्न नि 20 ठाउँमा धाउनु पर्दैन र। यहाँ यो भएन, त्यो पेपर भएन, त्यो पेपर सबै एकै ठाउँ गर्दै भएन, अनलाइन राख्दै भएन, भरिदिन्छौँ, के के डकुमेन्ट चाहियो भोलिको भोलि होस्, एक हप्ता एउटा काम गर्न किन धाउनु पर्यो।
त्यही त हो नि,
प्रोसिजर एकदम गन्जागोल छ हाम्रो नेपालमा है। अहिले फेरि यो चिकित्सा शास्त्र आयोग, त्यसपछि मन्त्रालय, यो ऊ काम कहिले पनि हुन नदिने।
कस्तो कुरामा रोकिन्छ कि
अनि ठिक छ, अनि अन्य देशलाई फाइदा हुन्छ, अब के गर्ने त।
भएकै छ नि। अस्ति पनि त्यत्रो विद्यार्थी होइन, त्यत्रो अपमान
कुन दिन मलाई लखेट्न बेर छैन होइन र।
हो नि यहाँ त, हो छ नि।
यो देश विडम्बनापूर्ण देश छ हाम्रो। गरिरहौँ, जहिलेसम्म गर्न सकिन्छ खुसी मजाले गरिरहौँ काम।
तर देशैभित्र भएपछि होइन, अब अलिक आध्यात्मिक लेभल माथि पुगेपछि त देशभन्दा पनि रहेन होला होइन, अलि माथि नै गइयो होला, जुन देशमा बसे पनि आखिरी जिउनु नहुने ठाउँमा। तर देशै भनेर बसेपछि यही ठाउँमा होस् न त केही भन्ने एउटा हुँदाखेरि चाहिँ यस्तो हुँदा चाहिँ लास्ट एकदम विडम्बना
हाम्रो देश दुनियाँको बेस्ट देश भइदियो भए त्यस्तो हुन्थेन, यहीँ होस् भन्ने चाहना हुन्थेन होला। मैले हिजो सोचेको के होइन, मेरो देश दुनियाँको बेस्ट देश हो भने मलाई के परेको छ, मेरो बेस्ट देश भएपछि यहीँ यो होस् कि यहाँ त्यो होस् कि नहोस्, दुनियाँको वर्स्ट देश पऱ्यो सबभन्दा होइन। त्यसपछि त अनि त चाहना हुन्छ नि त है, अरे यसमा यो भइदियो हुन्थ्यो, त्यो भइदियो हुन्थ्यो, किनकि प्रेम छ नि त आफ्नो देशप्रति, आफ्नो जन्मे, आफ्नो हुर्किया ठाउँप्रति। त्यो मात्रै हो, प्रेम मात्रै हो, कुनै सङ्कीर्णता होइन।
हो नि, हो नि है, हो नि। त्यस कारणले पो माया छ त होइन। एकदम माथि पुगेको भए त चलिरहेको चल्छ भनेर निस्केर हिँड्दा पनि हुन्थ्यो। दुःख।
ल
अब थोरै हजुरको जीवनीमा छिरौँ के अरे
सिधै सकिँदा मैले। ल
अलिकति थोरै नि त होला नि त, अलिक प्राइभेट हुने हो कि जति सक्छ, ठिक छ, ओके।
होइन, म
अब खासमा चाहिँ यो पाटोमा हजुर छिरिहाल्नुभयो होइन, हजुरको मिसेस पनि डक्टर पेसामै हुनुहुन्छ। आवाजहरू सुन्दा होइन, मतलब नेपाली टोन लाग्दैन होइन, कसरी बिहा भयो, कहाँको हुनुहुन्छ, मलाई त्यो थाहा पाउन मन लागिरह्यो कि। त्यो त डक्टर डक्टर बिहा हुँदा त
भण्डाफोड गर्ने भएन यसरी।
केही भन्दा के होला र त्यस्तो
यो ब्रिटिस इन्भेजन इन्डिया हुँदाखेरि ग्रिक इन्भेजन पनि भएको थियो।
त्यो बेला
अलेक्जेन्डर the ग्रेटको का केही सिपाहीहरू साउथ इन्डियामा सेटल भयो, अनि त्यो वंशज मिक्स भएको वंशजबाट निस्कनु भयो उहाँ।
बस थिए। ए त्यही भएर त्यो टोन होइन।
साउथ इन्डियाको कुर्ग भन्ने डिस्ट्रिक्टबाट बिलोङ गर्नुहुन्छ।
ए
अनि हाम्रो चाहिँ कलेजमै भेट भएको हो,
इन्डिया पढ्दै।
इन्डिया पढ्दै भेट भएको,
ए
त्यही भएर उहाँको टोन फरक आउनुको कारण चाहिँ त्यो
अँ त्यो इन्डियन जस्तो पनि छैन।
छैन, इन्डियन जस्तो छैन। इन्डियन टोन फरक हुन्छ, उहाँको टोनै फरक छ।
छैन छैन।
उहाँहरू आफूलाई अलिकति होइन, तर उहाँको टोन अलिक मिठो लाग्छ कि मान्छेहरूलाई, एकदम मिठो लाग्छ,
मलाई कस्तो मनपर्छ हो नि।
मिठो गरी बोल्दा त मसँग त त्यति मिठो बोल्दै हुन्थ्यो
तर साह्रै मिठो लाग्छ हजुरसँग पनि त्यसरी नै बोल्नुहुन्छ, टोनै त्यस्तो भएपछि त्यसरी नै।
हो र।
अब लामो समय साथै बसेर बोलेपछि फरक सुनिन थालेको होला, मतलब एकै सुनिन थाल्यो होला।
होइन होइन, म I keep my senses open.
तर सुन्दर सुन्दर जोडी मलाई खुब मन परेर मैले हजुरलाई सँगै पनि साथैमा बोलाएको पनि हो। तर म जरुर उहाँलाई पनि बोलाउने छु, कहिले फुर्सद हुन्छ, फुर्सद हजुरले निकालिदिनुपर्छ कि उहाँ आफै निकाल्नुहुन्छ?
आफै she is independent woman.
Nice, okay. कुनै दिन उहाँसँग पनि संवाद गर्नेछु। मलाई त झनै अब चाहिँ मलाई झन् तिनवटा होइन सांस्कृतिक कम्बिनेसन भयो नि त, यो मेरो लागि झन् ठुलो कुरा छ। किनभने मान्छे बाँच्ने नै संस्कृतिले रहेछ के, त्यो कुरा कति ठुलो हेर्नु न, उहाँको टोनैबाट गएको छैन होइन, बाँचिरहँदो रहेछ क्या त्यो चिज, मार्न खोजेर पनि मर्दैन क्या त्यो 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 स्टेनिरहन्छ र उहाँलाई त्यही चिजप्रति गर्व हुन्छ। लिएर जानुहोस् हजुर, पुर्याएर होइन पुग्नुहोस् त्यहाँ होइन। उहाँ त्यो प्रति यति ह्याप्पी हुनुहुन्छ कि तपाईँसँग जीवनभर बसे पनि। त्यसकारण त्यसले केही माइना राख्छ। ठिक छ, म त्यस उहाँसँग कुरा गर्नेछु। अब यो कतिको सहज थियो, कतिको कठिन थियो त्यो यात्राबाट यहाँसम्म आउनलाई चाहिँ, अब पछाडि चाहिँ कस्तो देख्नुहुन्छ, के छ स्वास्थ्यको
5-10वटा मुभी भन्छ
है? त्यति कठिन थियो होइन
त्यस्तो छ नि त, त्यस्तो थियो। 5-10वटा मुभी बनाउन सकिन्छ, त्यो मुभी बनेकै छैन अहिलेसम्म त्यस्तो।
है?
त्यस्तो छ स्टोरीहरू। कुनै दिन एउटा एउटा पार्टमा हामी गफ गरौँ होइन, अहिले यसलाई चाहिँ सिद्धाइहालौँ।
है हतारिनु भयो।
आज लामो भयो, फेरि अर्को मिटिङ छ नि त यसपछि।
ए ओके, अब थोरै यसो गरौँ न त, यो संवादको लगभग हामी अन्त्यतिर पनि छौँ। म केही शब्द भन्छु हजुरलाई, एउटै वर्डमा त्यो शब्दभन्दा के चिज आउँछ होइन, के क्लिक हुन्छ त्यो भन्दाखेरि त्यही एउटै शब्द भनिदिनु भने गजब, अथवा व्याख्या गर्नुभयो भने फरक पर्दैन, एकै शब्दमा है त। प्राकृतिक चिकित्सा,
जोक जोक साँच्चै हो।
रुख
अहिलेको जमानामा त प्राकृतिक चिकित्सा जोक बराबर भएन र। हामी कहाँ चाहिँ जिउन सक्छौँ प्राकृतिक रूपले है? हामीले म एकदम राम्रो खान्छु, एकदम व्यायाम गर्छु, योग गर्छु, आफैले खनेर खेती गर्छु भन्दा त प्राकृतिक चिकित्सा फलो गर्न गाह्रो छ, हुँदैन। त्यस्तो जमानामा छौँ नि हामी। युग हो कि यो चाहिँ अलमोस्ट
अब काया पलटै हुनु पर्यो त्यो ठाउँमा पुग्नलाई।
हो, त्यही भएर 1 बिलियन भनेको कारण त्यो हो नि त।
के
मिसन 1 बिलियन सुरु गर्नुपर्छ जस्तो छ।
लो के गर्ने होला त्यसो त, पुरै उसले जस्तो बमै बनाउनु पर्ने हो त, के सम्भव छ त?
होइन होइन, बिस्तारै अहिले भइरहेछ, अटोमेटिकली हुन्छ त। त्यो सेचुरेट भएपछि त खस्छ खस्छ।
अटोमेटिक
होइन भने हामीले गर्नु पर्दैन, गरिदिइहाल्छ।
प्रकृतिले गर्छ।
होइन, हामीले गर्न सक्यो भने सुन्दर हुन्थ्यो, शान्त हुन्थ्यो, ब्युटिफुल हुन्थ्यो भन्ने मात्रै त हो नि।
सुन्दर, तर प्रकृतिले आफैले गर्छ।
दुनियाँमा एउटा मात्र जनावर नभए यो दुनियाँ ब्युटिफुल हुन्छ, त्यो जनावर को भन्दा मान्छे होइन र। ल नेक्स्टमा जाउँ।
जसले संसार ध्वस्त बनायो होइन।
हो,
यो धेरै यत्रो सिँगै पोडकास्ट बोल्नै पर्ने थिएन, यो एउटा लाइन काफी छ हो नि।
काफी छ साँच्चै।
अर्को अब आयुर्वेद भन्दा के हुन्छ, के कुरा आउँछ?
होइन, नेपाल होइन र, कहाँ उत्पत्ति भएको? यही खण्डमा। कहाँ छन् दुनियाँका बेस्ट जडीबुटी? यही एरियामा। हामीले चिनाउन सकेनौँ, गर्न सकेनौँ, गर्व गर्न सकेनौँ, त्यसलाई सिस्टमेटिक रूपमा लान सकेनौँ। भएको नलेजहरूलाई पनि त्यो जुन जेनेरेसन वाइज आएको नलेजहरूलाई पनि साइन्सको रूपमा डेभलप गर्न सकेनौँ।
सेयर गर्न सकेनौँ।
हाम्रो गल्ती हो नि।
जहाँ पनि ठुलो सास आउने कुरा छ जीवन
खै मिस्ट्री
हिस्ट्री। ओके
होइन,
ओके, जन्म चाहिँ
नभए भए हुन्थ्यो कि, मलाई चाहिँ त्यस्तो लाग्छ है।
हो र? अनि यत्रो अनुभव कसरी गर्नुहुन्थ्यो?
त्यो it was not necessary, it is completely unnecessary मेरो दृष्टिकोणमा है।
हजुरकै दृष्टिकोण हो, हजुरले मेरो दृष्टिकोण त भन्नै सक्नुहुन्न।
मेरो दृष्टिकोणमा मलाई जरुरत थिएन। पुरै अहिलेको नयाँ जेनेरेसनलाई पनि सायद यो फिल हुन्छ होला, कम्प्लिटली अननेसरी थियो।
त्यसो भए त अबभन्दा पछाडि पछाडि जाँदै गर्ने जन
1 बिलियनमा पुग्छ नि यो दृष्टिकोण, अनि सजिलो हुन्छ।
है मृत्यु नि त
अवश्यम्भावी भन्छ नि त्यो होइन, बिटर ट्रुथ।
जसै
म बच्चामा है आवर्स एन्ड आवर्स त्यो तारा हेरेर म सोच्थेँ कि हेत्तेरी मर्ने नि हो, किन जन्मिया होला
है है कहिले कहिले साह्रै धेरै सोचिन्छ।
होइन। अलमोस्ट एभ्री डे एभ्री night म चाहिँ छत हुन्थ्यो हामी गरिबमा, छतमा गएर यसरी तारा हेर्थ्यौँ होइन।
ओ
त्यो बिटर ट्रुथ हो होइन। अब तर नरोकिने चिज, every second towards me, towards us crawling, जे भए पनि त्यो बिचको दौरान त इन्जोय गर्नु पऱ्यो नि त,
हो, आइसकेपछि होइन त जन्म र मृत्युको बिचको यो चिजलाई त ओके बिटरली भए पनि होइन, स्विटली भए पनि जसै छ होइन।
अवश्यम्भावी होइन।
ओके, ओके, अब मसँग एउटा जिज्ञासा छ अन्तिममा, अबको दुनियाँ चाहिँ यसपछि अबको हजुरको बच्चाहरूको जेनेरेसन, त्योभन्दा पछिको जेनेरेसन कस्तो देख्नुहुन्छ स्वास्थ्यमा यही बिटमा
झन् बिग्रिँदै जान्छ, केही देख्नै परेन नि। मैले त देखिरहेको छु हरेक दिन। मसँग 7 वर्षको बच्चाहरू छ, गर्दनमा नसा च्यापिरहेको छ, हड्डी बन्नलाई 18 वर्ष लाग्छ, उसको हड्डी खिसकेको छ। होला होइन, छ नै यो। अब नयाँ जेनेरेसन बन्न मात्रै, अब इभोल्युसन भएर नयाँ जेनेरेसन बने मात्रै हो, होइन भने त पोसिबलै छैन नि। जेन जी भन्ने छ नि, अहिले हेर्नुहोस् त statistics, around 82% of the fire generation जेनजीको छ।
है? हो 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 हो,
सबैभन्दा डिप्रेस जेनेरेसन जेनजी छ, सबभन्दा ठुलो कुरो गर्ने त्यही छ, सबभन्दा कम काम गर्ने त्यही छ।
यो छ, त्यही छ,
भन्नाले अँध्यारो छ यिनीहरूको भविष्य। केले? अस्तिको कोभिड र यसले होइन नि त, यो बच्चालाई दिनै नहुने चिज हो नि त, होइन। टेक्नोलोजीले मान्छेले एक्सपिरियन्स गरेर ग्रो हुने वातावरणै भएन कि। हामी त एक्सपिरियन्स भएर ग्रो भएर आएको हो नि त।
भएर आयो।
अहिले त न स्ट्रगल गर्नु पऱ्यो, थ्योरी चाहिँ सबै थाहा छ, प्र्याक्टिसमा केही पनि थाहा छैन। काफी छैन आजको लागि।
काफी, कति काफी काफी 50वटा जति रिल निस्किसक्यो।
ल ल,
सुन्दर जिज्ञासा त सकिएकै छैन, हामी नेक्स्ट टाइम जरुर गर्छौँ डाक्टर साहब, होइन? किनभने मान्छे हुनु त के अर्थ भयो त? यदि रोगी भएर जिउने हो भने त किन जिउने त?
स्वस्थ भएर जाउँ न त, मैले सिकाइरहेको छु त।
त्यही त।
मैले जे सिकाएको छु त्यही खाऊँ। बेस्ट चिज हाम्रो देशमा छ, वर्स्ट चिज हामी किनेर खान्छौँ। न्युजमा पढ्न पाउनुहुन्छ, दसैँ तिहारमा चिनी किन्न सकेन सरकारले, सक्छ भने त चिनी नै ब्यान गरिदियोस् न, तेल ब्यान गरिदियोस्, तारेर खाने चिज ब्यान गरिदियोस्, डाल्डा ब्यान गरिदियोस्, जङ्क फुडमा ट्याक्स राखिदियोस्, होइन। दुनियाँमा हाइएस्ट लिभिङ अहिले को छ तपाईँलाई थाहा छ? तपाईँलाई सुन्नुभयो होला ग्रिक थिए अरे, जापानिज थिए अरे, ओकिनावन आदि इत्यादि, सार्डिनियन्स, होइन नि। अहिले त सिङ्गापुरियन हो। किन आमुले यस्तो अचानक 50 वर्षमा कसरी पर्यो त, फड्को मार्यो त? जङ्क फुडमा ट्याक्स, आफ्नो बाउलाई आफ्नो आमालाई सँगै लिएर बस्यो, आफूसँग राख्यो भने ट्याक्स होइन, ट्याक्स कम हुन्छ होइन।
फ्री,
थुप्रै चिजमा प्राइमरी हेल्थ केयर त्यहाँबाट ट्याक्सबाट पनि प्राइमरी हेल्थ केयर दिन सकिन्छ त।
वाउ,
अनि हाम्रो यहाँ
केही त छैन पोलिसीमा।
तपाईँको बच्चाको स्कुलमा गएर हेर्नुहोस् त, स्कुलभन्दा हाम्रो कानुनले के भन्छ, स्कुलभन्दा 50 मिटरसम्म अथवा 100 मिटरसम्म जङ्क फुड यो के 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 बेच्न पाइँदैन भन्दा त्यो स्कुलमा जङ्क फुड बाहेक केही खुवाउँछन्?
कस्तो देश भयो, न केहीमा नियन्त्रण छ कि, मतलब केही कुरामै नियन्त्रण छैन कि।
बालनज्यूले यो सुन्नुपर्ने हो।
सायद सुन्नुहुन्छ होला हामी, होइन? मतलब दर्शकहरूलाई उहाँसम्म पुर्याइदिन पनि आग्रह गर्छौँ, होइन?
ठिक छ,
कमसेकम एउटा सहरमा प्र्याक्टिस सुरु भयो भने, होइन, देशभरि हुन सक्ला, होइन?
हो हो हो, पर्यो होइन।
कोही न कोही त आउनु पर्यो नि त। यो
अनि उहाँको कन्ट्रोलमा छ, कमसेकम यहाँ एउटा एक्जाम्पल देखाइदिनु भयो भने स्कुल र हस्पिटलको वरिपरि जे हाम्रो कानुन छ त्यसलाई फलो मात्र गराउनु पर्यो, उहाँले कार्यान्वयन मात्र गर्ने हो, बाँकीले फलो गर्लान्।
हो सुन्दर,
Totally junk food, fast food, यो सुर्तीजन्य पदार्थलाई 100 मिटर टाढा फालिदिने बित्तिकै स्कुलमा म हेर्छु सब त्यो वरिपरि त्यो भित्र इभन क्यान्टिनमै जङ्क फुड छ त। अनि तारेको चिज तारेर खुवाएर अनि विद्यार्थी चाहिँ राम्रो जन्मिन्छ, नेक्स्ट जेनेरेसन राम्रो होला भनेर हुन्छ, हुँदै हुँदैन नि। त्यसको भेजा फ्राई भइसक्यो त्यहीँ खाएको फुड खानेसँग
पचाउनै सक्दैन त्यो चिजहरू।
पचाएर ऊ एडिक्सनमा लागिसक्यो नि, होइन र?
हो नि, हो नि,
5 दिन नदिनुहोस् त तपाईँले जङ्क फुड। कुलत भनेको के रक्सी चुरोटको मात्रै हुन्छ?
हुन्छ र। कस्तो टपिकमा संवाद भयो आज,
ल आजलाई ब्याट्री सिद्धि यति गरौँ।
पुरै मर्दै मर्दै गरेको टपिकमा हामी संवाद गऱ्यौँ। म त कस्तो टिनिनिनी पो भएँ त डाक्टर साहब। मलाई त लाग्दै थियो म त 95% अथवा 85% मान्छे चाहिँ रोग लिएर हिँडेको भनेको म चाहिँ छुइनँ, होइन, म चाहिँ होइन होला, म चाहिँ बाहिरै छु होला भन्ने थट राख्दै थिएँ। होइन रहेछ, म पनि रोगी रहेछु, हरेक मान्छे रोगी रहेछ, होइन, रोगै बोकेर हिँडिरहेको रहेछौँ हामी।
एकदम सही हो, सबैजना रोग बोकेर हिँडिरहेछौँ दुनियाँमा। पर्फेक्ट रूपले है, physical, mental, social, emotional, spiritual रूपले हेल्दी एकजना पनि छैन।
Let's take it, let's accept it. Still let's keep working better every second.
केही उपायै छैन।
यो हेल्थ भनेको डेस्टिनेसन होइन है, म काठमाडौँ पुगेँ है होइन नि त, it's destination.
अनि त it's continue,
मेरो फर्मुला त कस्तो छ भने यदि सक्नुहुन्छ भने किप कन्टिन्युइङ। बेलुका मर्ने तय छ भने पनि बिहान जिम गरेर मरौँ, बिहान योगै गरेर मरौँ, बिहान प्राणायाम गरेर मरौँ।
आफूलाई एक्टिभ चाहिँ राखिराख्नुहोस्।
तपाईँको त वेट बिहाको सिजन आयो, कसले कोचाएर खाछ तपाईँलाई? बिहाको सिजन आएर तपाईँ वेट बढ्नु, कसैले कोचाएर खुवाइदिन्छ बिहामा? होइन, मेरो काकीको भतिजोको बिहा छ 15 दिनपछि, म जिम आउन सक्दिनँ। काकीको भतिजोको बिहासम्म म चट्ट सिक्स प्याक देखाएर त्यहाँ पुग्छु, बिहामा भन्नु सोच छैन, ठ्याक्क उल्टो सोच, अहिलेदेखि खान्छु मर्छु।
सबैभन्दा पहिले जीवनशैली र खानपान नै हो, होइन?
हो, दुनियाँमा कुनै पनि डक्टरले कुनै पनि औषधिले तपाईँमा भएको रोगलाई रिभर्स गर्न सक्दैन अनलेस डाइट र लाइफस्टाइल एक्सर्साइजलाई तपाईँले अपनाउन सक्नु भएन भने।
कि त काममै हुनु पर्यो, फिजिकल काममा, कि चाहिँ
फिजिकल काममा हुनेले पनि व्यायाम गर्नु जरुरी छ, ताकि त्यो फिजिकल काम अझै इफिसियन्टली गर्न सकोस् र फिजिकल कामले उसलाई जुन वेयर एन्ड टियर हाई ग्रेडमा ल्याइरहेछ त्यसलाई कम्पेन्सेट गर्न सकोस्।
छ। ल हामी त कता पो आइपुग्यौँ होइन? भनेपछि त फिजिकल वर्कमा हुनेहरूले त व्यायाम जरुरी रहेछ होइन, योग ध्यान जरुरी रहेछ भनेपछि त हामी जस्ता फिजिकल होइन यो पनि नगर्नेहरूका लागि त कति कति जरुरी रहेछ त होइन?
एकदमै जरुरी छ, एकदमै जरुरी छ। मान्छे बसेर खाना यसरी हामीले कुरा गऱ्यौँ नि, हामीलाई रोग लाग्न बढी भइसक्यो। आजको लागि यति नै अन्त्य गरौँ।
हस् डाक्टर साहब, अब मृत्यु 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 अगाडि हेर्दै सायद यो ध्यान पनि होला होइन। आजको संवाद सक्यौँ, हामी फेरि बस्छौँ, किनभने यो साँच्चै विक्षिप्तको एउटा टपिक थियो होइन, तर आशा पनि छन् जसका लागि आउने जेनेरेसनले केही गरोस् भन्ने हामी अपेक्षा पनि राख्दै आजको संवादमा आइदिनु भयो। हजुरको बिचमा कल कति आइसक्यो होला, म्यासेज कति आइसक्यो होला, संवादमा जोडिदिनु भयो, एकदमै धेरै आभारी छु।
हस्, thank you बोलाइदिनु भयो।
Thank you so much.
हस् हस्, thank you.
प्रियजन, यही थियो आजको पडकास्ट। खासमा मैले यो सोचमा सुरु गरेको यो पडकास्ट कि मान्छेहरू रोग बढ्यो भनेर, तर बढ्यो होइन, यो संवादपछि त यस्तो मतलब थर्डमा आइपुग्यो कि कम्प्लिट भयो, अब निरोगी कोही मान्छे नै छैन भनेपछि अब हामी जागा रहने बेला चाहिँ भयो। सायद पडकास्ट सुनेर तपाईँहरूले धेरै मनन गरिसक्नुभयो होला, यति लामो समयसम्म बसेर हामीलाई सुनिदिनु भयो। अब यो सुनेपछि चाहिँ यो होइन अरूले पनि सुन्न लायक छ भन्ने लाग्छ भने आफन्त, साथीभाइ होइन वरिपरि सबैलाई सेयर गरेर यो होइन उहाँहरूलाई स्वस्थ हुनको लागि प्रेरित गर्नुहुनेछ भन्ने अपेक्षा राख्छु। तपाईँहरूलाई यति लामो समयसम्म बसेर सुनिदिनका लागि तपाईँहरूभित्र विराजमान सरस्वती माता जसले तपाईँहरूलाई यो उत्प्रेरणा दिनुभयो उहाँप्रति मेरो नमन, आदरणीय गुरु गुरुआमाहरूप्रति पनि मेरो नमन। लोका समस्ता सुखिनो भवन्तु। नमस्कार।